रवि लामिछाने त एनी how छुट्नै पर्छ। हेर्नु, रवि लामिछानेले त न्याय पाउनै पर्छ। रवि लामिछाने प्रष्ट रूपमा राष्ट्रवादी किताबमा चाहिँ आउनै पर्छ। तपाईँको अन्तिम इच्छा के हो सोध्नु पर्ने, के यो के हो भन्नुहोस् त। नेपाली जनता नै उठ्यो भने कसको के लाग्छ भन्नुहोस् त। राजा सबैको साझा, राजा ज्ञानेन्द्रले भनिसक्नुभयो संवैधानिक राज संस्था। जीवी राईको पैसा यिनै व्यवस्थाका मालिकहरूले खाएका छन्। सङ्लो पानीलाई धमिलाउन कसले खोजेको भन्नुहोस् त। रवि लामिछानेजी पनि राजाको किताबमा, राष्ट्रवादीको किताबमा आउनुपर्छ। प्रधानमन्त्री तपाईँ नै भन्नुहोस् न, जब गणतन्त्र आयो नि यो देशमा, यिनीहरूसँग लडेर हिँडेको मान्छे हो म, कैलाश कटवाल। कसैलाई काट्ने, कसैलाई मार्ने, यी आतङ्ककारी हुन् बोलेर मात्रै होइन। आउन त, खेल्ने नै हो भनेदेखि राजाको के कुरा गर्छौ, हामीसँग आउन खेल्नलाई। भोलिको दिनमा यिनै प्रचण्ड पनि केही लागेन भनेदेखि राजाको अगाडि गएर लम्पसार पर्छन्। हेर्नुहोस्, मेरो आँखाबाट आँसु पनि आयो क्या। राजाले आफ्नो निवास बाहिर निस्केर साधारण जनतासँग कुरा गरिराख्नु भएको थियो। यी नेताहरूले सक्छन् होला त्यसरी? अब त प्रष्ट भयो होला नि त रविजी। तस्कर दलालहरू छन् यो देशमा। हेर्नुहोस्, यो व्यवस्थाले कुन हालतसम्म पुर्याउने रहेछ। यो देश बनाउँछु, यो देश बचाउँछु भन्ने मान्छेहरूलाई कुन हालतमा पुर्याउँदो रहेछ। निरङ्कुश राज संस्था खोजेको होइन नि, हामीले अङ्कुश लगाउने राज संस्था खोजेको हो क्या। We want to be Himalayan kingdom of Nepal. किन राजा त घरबाट, आफ्नो निवासबाट बाहिर आएर सर्वसाधारणलाई भेटिराख्नु भएको छ। यी गणतन्त्रका मतियारहरू त्यसरी उभिन् त ल हेरौँ त हामी। तिनवटा लेयर हुँदो रहेछ उहाँहरूको सुरक्षा पनि। म त के भन्छु भनेदेखि राजालाई समितिमा बोलाउन्, श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव निर्मल निवासबाट पैदल हिँडेर आउन्, त्यसपछि मजा आउँछ क्या। गरौँ त ल, हिम्मत छ, दम छ यिनीहरूसँग, छैन क्या सर। राष्ट्रिय गान बज्दै गर्दा कसरी चाहिँ गोली प्रहार गर्ने काम गरियो। अब यिनलाई कसरी हुन्छ खेद्नुपर्छ, लखेट्नुपर्छ। यो देशको तपाईँको इतिहासै पृथ्वी पथ हो नि त। एनिथिङ is possible, जे पनि हुन सक्छ। रविले राजालाई नभेट्नुपर्ने कारण के छ? राजा त राजा हुने, उहाँको श्रीमतीले पनि भेट्नुभयो कि? हिंसा भड्काउने काम नेपाल सरकारबाट भएको छ। त्यसैले गर्दाखेरि नेपाल सरकारले नै यसको पूर्णत जिम्मेवारी लिनै पर्छ। सत्तामा भइसकेपछि जब बन्दुक हुन्छ नि, त्यो आउँदो रहेछ क्या, त्यो फिलिङ आउँदो रहेछ क्या, I am something, I am the god. केही समय अगाडि यो सरकार ढल्छ, सत्तामा त उहाँ मात्रै रहिरहनुहुन्न नि त। त्यसपछि उहाँको प्रवचनहरू सुन्नु होला, त्यही नै भन्नुहुन्छ उहाँले, गणतन्त्र भनेको यो देशलाई फापेन, गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर he will repeat. Durga प्रसाईलाई चाहिँ विदिन 2 विक्समै पक्राउ गरेर लिएर आउन सक्छ। जीवी राईलाई किन पक्राउ नगरे? प्रश्न यहाँ छ नि त। काले काले मिलेर खाउँ भाले भन्ने नीति अपनाएको छ। भोलिको दिनमा यिनै प्रचण्ड महाराज मैले त गल्ती गरेको छु, माफ दिनुहोस्, यिनको त कुनै ठेगानै छैन। जहाँ जहाँ नेताहरू जान्छन् त्यहाँ कालो झन्डा, फलानो चोर देश छोड, एक किसिमले भाषण गर्दा गर्दै राजालाई गाली गर्ने स्थितिमा पुग्नुहुन्छ नि, तब त्यहाँबाट जनताहरू चाहिँ उहाँहरूको भाषण छोडेर देख्नु भएकै होला बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो। गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर उहाँले नै दिनुभएको स्पिच भनौँ न। तर आज उहाँ नै अब चाहिँ गणतन्त्रको सबैभन्दा ठुलो मतियार बन्नु भएको छ। अब यो पनि केही समय पछाडि आउँछ, उहाँलाई त सत्ताच्युत गरिदिन्छ। अहिले त सत्ताको दम्म छ क्या, यो त कुर्सी नै त्यस्तै रहेछ क्या, त्यो कुर्सीमा त्यही नै देखियो क्या।
केपी ओलीज्यूलाई आज सत्ताको दम्ब छ।
अस्ति गोली हान्नेदेखि लिएर चाहिँ तपाईँको शान्तिपूर्ण आन्दोलनमा चाहिँ त्यो गोली हान्ने हो र नेपाली जनतालाई गोली हानेर मार्ने हो र? 4000 आन्दोलनकारी आएको थियो, 4000 पुलिस थियो भनेर भनेपछि त 1 to 1 थियो त, पक्रेर क्र्याप झाप बानेर चाहिँ थुन्नु पर्थ्यो नि त। एउटा चाहिँ त्यो उकुस मुकुस हुन्छ नि, त्यो नेपाली युवामा देखिएको छ। उहाँलाई फेरि किन चाहिँ श्रीपेचै लाउनु परेको थियो होला र? राजा ज्ञानेन्द्रलाई त्यो चाहना छैन। राजा ज्ञानेन्द्रलाई राजा हुने चाहना, उहाँ राजा नै हो, फेरि श्रीपेच पहिरिने चाहना छैन क्या उहाँ। तर उहाँलाई यो देशप्रतिको माया, यो देशप्रतिको मायाले उहाँलाई त्यो छटपटाहट भएको छ। यो देश कङ्गाल पारिसके, उहाँको वंशजले आर्जेको मुलुकलाई विदेशीका गोठालाहरूले बर्बाद बनाइसकेका छन्। पार्टीभन्दा माथि उठेर देशको लागि सोचेर राजा सहितको हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि तपाईँहरू आफ्नै पार्टीको झन्डा बोकेर पनि आउनु। आज किन नेपाली जनताहरूले चाहिँ राजै चाहियो भनेर चाहिँ घर घरबाट यो व्यवस्थालाई त हामीले कसरी हुन्छ जरैबाट उखालेर फाल्नुपर्छ। अभिभावक चाहियो हामीलाई। एकदमै शक्तिशाली नेता भीम रावललाई देखिरहनु भएको छ। उहाँले राष्ट्र जोगाउँ, पृथ्वी पथमा हिँडौँ, महेन्द्र पथमा हिँडौँ भनेर उहाँले पनि भनिसक्नु भएको छ। फलाने चोर देश छोड, राजा आऊ देश बचाऊ। एउटा चप्पल पड्काएर आएर काठमाडौँ लगायत विभिन्न देशमा चाहिँ अरबौँ रुपियाँ राख्नु भएको छ। सम्झौता गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा विकल्प मात्रै हो, त्यो नहुन पनि सक्छ नि त। जसले यो देशलाई लुटेका छन् तिनीहरूलाई कारवाही गर्नै पर्छ। हेर्नुहोस्, रवि लामिछानेले गरे होला नि गल्ती, तर यी भ्रष्टहरूभन्दा कम नै गरेका होलान्। काहीँ न काहीँ यो देशलाई त राज संस्था नै चाहिन्छ कि भन्ने पनि पर्यो होला। देशद्रोहीहरूलाई चाहिँ तह लगाउने खालको राज संस्था चाहिएको हो क्या। पम्फा देवीको चाहिँ नै अरबौँ रुपियाँ स्विजरल्यान्डको ब्याङ्कमा छ। राजाहरू सुनको पलङमा सुत्छन्, सुनको थालमा खान्छन् भनेर भनेको थियो नि। नारायण हृदय दरबार सबैको लागि खुल्ला छ नि, कस्तो पलङमा सुत्नु हुँदो रहेछ त राजाहरू। आजको नेताहरू हेर्नुहोस् न, लाखौँको बेडमा सुत्छन् क्या।
नेपालको कालीगढले, नेपालको कार्पेन्टरले बनाएको पलङमा सुत्नु हुँदो रहेछ नि त राजाहरू त। आज यिनीहरूलाई हेर्नुहोस् त, थाइल्यान्डबाट बेड मगाइदिनुपर्छ, भियतनामबाट बेड मगाइदिनुपर्छ उहाँहरूलाई सुत्नको लागि। बालेन शाहले राम्रो काम गरिरहेछ, अहिलेको प्रधानमन्त्रीलाई मानेनन्, पूर्व प्रधानमन्त्रीहरूलाई मानेनन्, आफ्नै तरिकाले काम गरिरहेछन्। काठमाडौँ दुर्गन्धित थियो, काठमाडौँलाई सफा गरिरहेका छन्। अब यिनलाई कसरी हुन्छ खेद्नुपर्छ, लखेट्नुपर्छ। व्यवस्था र यो व्यवस्था चलाउने मालिकहरूको नियत कस्तो रहेछ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनौँ। ज्ञानेन्द्र शाही होलान्, तपाईँको बालेन शाह होलान्, हर्क साम्पाङ होलान्, पार्टीभन्दा माथि उठेको संस्था राज संस्था पुनर्स्थापना गरौँ। रवि लामिछानेको गल्ती थियो होला, तर त्योभन्दा ठुलो गल्ती गर्ने मान्छे त जीबी राई भन्ने थियो होला नि, उनी कहाँ छन्? उनलाई पक्राउ गरेर नेपालमा ल्याउने हो भनेदेखि त दुधको दुध पानीको पानी छुट्टिहाल्छ। धेरै छन्, तपाईँले भने जस्तै त्यहाँ हजारौँ मान्छेहरू राजा चाहिन्छ भन्ने मान्छेहरू छन् त्यहाँ राजसभामा, उनीहरूले पनि भन्छन् नि त। रविलाई कसरी हुन्छ फसाएर आफूले चाहिँ त्यो पार्टी हडप्न खोजेको हुन् कि त्यो हडपिसकिसकेपछि भोलिको दिनमा काङ्ग्रेसको सभापति गगन थापा होला, त्यसलाई मर्ज गर्ने हो कि? हामीले त हरेक एङ्गलबाट त हेर्नु पर्यो नि त। रविलाई पाखा लगाइसकेपछि रविजी निर्दोष साबित हुन्, रवि चाँडोभन्दा चाँडो जेल मुक्त हुन्, राजाको मुद्दा लिएर उहाँ अगाडि बढ्नुपर्छ। यी आतङ्ककारीहरूले चाहिँ हामीलाई छिन्न भिन्न बनाइदिएका छन् क्या। 5000को जिम्मा म लिन्छु पनि भनेर भनिसकेका छन्।
तर एउटा मान्छेलाई प्याट्ट पिटेको पनि छैन मैले।
त्यही त म तपाईँलाई भन्दैछु, यिनीहरूको बोलीको ठेगानै छैन क्या। के गर्नुहुन्छ उहाँ आफैलाई थाहै छैन। हेर्नुहोस्, अब त नेपाली जनताले छोड्दैनन् नि।
संवादको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा कैलाश कटुवाल सर। स्वागत छ, नमस्कार।
नमस्कार तपाईँलाई,
सडकमा राजसंस्थाको मुद्दा बोकेर हिँडिरहनु भएको छ, युवा हुनुहुन्छ, जोस छ, तर आजभोलिका युवामा होस छैन भन्ने किसिमका विभिन्न किसिमका अभिव्यक्तिहरू जुन तीन कुनेमा एउटा प्रदर्शन भयो त्यहाँबाट आयो। कतिको उत्साहित हुनुहुन्छ कि राजसंस्था पुनर्स्थापना निकट छ या सम्भव छ कि छैन?
धन्यवाद तपाईँको प्रश्नको लागि। हामी युवा छौँ, हाम्रो होस पनि छ, हाम्रो जोस पनि छ, हाम्रो देशप्रतिको माया पनि छ। राज संस्था त तपाईँको आउने नआउने भन्दा पनि राज संस्था अपरिहार्य भइसकेको छ यो देशको लागि, यो देश बचाउनको लागि। त्यसैले गर्दाखेरि राज संस्था त आउनै पर्छ।
ठ्याक्क तीन कुनेको घटनामा रहेर थोरै चर्चा गरौँ। जुन विध्वंस भयो, जुन हिंसात्मक प्रदर्शन भयो, अब त्यसको भागीदारी राजावादी राष्ट्रवादीहरू मात्रै हो कि सरकार पक्ष पनि हो?
त्यसको जिम्मेवारी त तपाईँको पहिलो कुरा त जुन तरिकाले त्यहाँ युवा मारिने काम गरियो, पत्रकार मारिने काम गरियो, चाहिँ भवनमा आगो लाउने काम गरियो, यो एकदमै गलत, एकदमै निन्दनीय छ हैन। कसैको पनि हत्या गर्न पाइँदैन। र तपाईँले कसले जिम्मा लिने भनेर सोध्नुभयो, यो जिम्मा त सरासर नेपाल सरकारले लिनुपर्छ नि, होइन र? किन भन्नुहुन्छ भनेदेखि नेपाल सरकारको बन्दुकबाट गोली चलिरहेको छ त्यहाँ, नेपाल सरकारको अश्रु ग्यास चलिरहेको छ, त्यो पनि डेड एक्सपायर अश्रु ग्यासहरू चलिरहेको छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, यो हिंसा भड्काउने काम नेपाल सरकारबाट भएको छ। त्यसैले गर्दाखेरि नेपाल सरकारले नै यसको पूर्णत जिम्मेवारी लिनै पर्छ।
जस्तो त्यो आन्दोलनबाट केही व्यक्तिहरू पक्राउ परे, जस्तो धवल शमशेर राणा, रविन्द्र मिश्र जस्ता व्यक्तिहरू पक्राउ पर्नुभयो र उहाँहरूको पक्राउसँगै सडक तात्नुपर्ने हो, सडकमा एक किसिमको आँधीबेरी आउनुपर्ने हो, उहाँहरूलाई छोड, उहाँहरूको गल्ती छैन भनेर भनिरहँदा सामाजिक सञ्जाल मात्रै तात्यो, सडकमा त्यस्तो प्रदर्शन देखिएन नि।
हेर्नुहोस्, यो सरकार त यति डराइसकेको छ। अब राजाको एउटै वक्तव्यबाट चाहिँ तपाईँको गणतन्त्रको जगहरू हल्लिसकेका छ र जुन तरिकाले एउटा शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर आह्वान गरेका थिए, त्यो आन्दोलन पनि थिएन। त्यहाँ चाहिँ तपाईँको आन्दोलन कहिलेदेखि गर्ने भन्ने एउटा घोषणा सभा थियो।
घोषणा सभा।
त्यो घोषणा सभामा तपाईँले देख्नुभयो, तपाईँहरूकै क्यामेराले पनि कैद गर्नुभएको छ, कसरी चाहिँ गोली प्रहार गर्ने काम गरियो। राष्ट्रिय गान बज्दै गर्दाखेरि तपाईँको चाहिँ नै अश्रु ग्यास प्रहार गर्ने काम भयो। त्यसको साथसाथै हेर्नुहोस् त, राष्ट्रवादी नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा र रविन्द्र मिश्रा लगायत विभिन्न राष्ट्रवादी साथीहरूलाई पक्राउ गरिएको छ। यो सरकार, यो व्यवस्था, अब यो हाम्रो लुट धन्दा चाहिँ अब बन्द हुने भयो है भनेर डराएर चाहिँ रविन्द्र मिश्रा, धवल शमशेर लगायतलाई चाहिँ जेल हाल्ने काम गरियो। यो एकदमै निन्दनीय छ। तपाईँले आन्दोलनै भएको छैन भनेर भन्नुभयो। केही समय अगाडि तपाईँले बल्खुमा देख्नुभयो होला, लाखौँ हजारौँको सङ्ख्यामा राष्ट्रवादी नेपालको झन्डा बोकेर चाहिँ त्यहाँ प्रदर्शनमा आएका थिए। त्यस्तै विभिन्न ठाउँमा तपाईँले
तर सर त्यहाँ नेपालको झन्डा मात्रै थिएन, पार्टीको झन्डा पनि थियो। नेपालमा व्यवस्था परिवर्तन गर्ने हो भने या जनताको पक्षमा आवाज उठाउने हो भने पार्टीको झन्डा फालेर आउनको लागि दल तथा अभियन्ताहरू तयार हुनुपर्छ कि पर्दैन?
होइन, तपाईँले भन्नुभएको प्रश्न एकदमै जायज छ। दलको झन्डा त फाल्नै पर्छ, तर तपाईँ दलमै आबद्ध हुनुहुन्छ भने पनि, तपाईँ काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, एमालेमा आबद्ध हुनुहुन्छ, माओवादीमा आबद्ध हुनुहुन्छ, विभिन्न दलमा आबद्ध हुनुहुन्छ भने पनि अब पार्टीभन्दा माथि उठेर देशको लागि सोचेर राजासहितको हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि तपाईँहरू आफ्नै पार्टीको झन्डा बोकेर पनि आउनु सक्नुहुन्छ। तपाईँहरूले आफ्नै नेतालाई पनि च्यालेन्ज गर्न सक्नुहुन्छ, आफ्नै नेताहरूलाई पनि सम्झाउन सक्नुहुन्छ। विभिन्न झन्डामा आउनुहोस् तपाईँ, भोलिको दिनमा प्रचण्ड पनि आउन सक्नुहुन्छ, त्यहाँ शेरबहादुर देउवा पनि आउन सक्नुहुन्छ, केपी ओली नै पनि आउन सक्नुहुन्छ होला। आन्दोलनमा मैले भनेको होइन, राजाको पक्षमा। त्यसैले गर्दाखेरि तपाईँले भन्दै गर्दाखेरि हो, अब नेपाली जनताहरू उठेर पार्टीभन्दा माथि उठेर नेपालको झन्डामा आएर राजालाई राजगद्दीमा सिंहासन गराउनै पर्छ।
विचारभन्दा माथि देश भन्ने व्यक्ति आज जेलमा हुनुहुन्छ।
हेर्नुहोस् त,
ठ्याक्क यो सुन्नुहोस् ल, विचारभन्दा माथि देश र पार्टीको झन्डाभन्दा माथि राष्ट्रिय झन्डा। जस्तो अब ठ्याक्क भने म तपाईँ राप्रपासँग पनि अलिकति आबद्ध भएको भएर राप्रपाले जुन दिन पूर्ण रूपमा पार्टीको झन्डालाई चाहिँ कार्यालयमा राखेर यसलाई फेरि भोलि उठाउनेछौँ भनेर राष्ट्रिय झन्डा बोकेर जबसम्म सडकमा आउँदैन तबसम्म परिवर्तन सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँलाई के लाग्छ?
होइन, मैले तपाईँलाई योभन्दा अगाडि पनि निवेदन गरिसकेँ, तपाईँहरू जहाँ आस्था राख्नुहुन्छ त्यो आस्थाभन्दा माथि उठेर देशको लागि सोच्नुहोस्। मैले भनिसकेँ नि तपाईँलाई, विभिन्न झन्डामा तपाईँहरू आउन सक्नुहुन्छ। आह्वान चाहिँ के हो भनेदेखि राष्ट्रिय झन्डामा नै एकजुट हुनुपर्छ, गोलबद्ध हुनुपर्छ राष्ट्रिय झन्डामा। किनभनेदेखि हामीले बारम्बार भन्दै आएका छौँ, हामीले देख्यौँ नि त, एमालेको राष्ट्रपति देख्यौँ, काङ्ग्रेसको राष्ट्रपति देखिरहेका छौँ। अब पार्टीभन्दा माथि देशको झन्डा मुनि हुने राज संस्था हामीलाई चाहियो भनेर भनिरहेको छौँ। तपाईँले भन्नुभएको प्रश्न एकदमै जायज छ। हो, अब सबैजना देशको झन्डा मुनि आएर यो व्यवस्थालाई जरैबाट उखालेर फाल्नुपर्छ। किन भन्नुहुन्छ भनेदेखि हामीले देख्यौँ नि त, यो 18-20 वर्षको अवधिमा तपाईँको गणतन्त्र ल्याए, कथाकथित गणतन्त्र भन्छु म त, विदेशीले जबरजस्ती लादिदिएको गणतन्त्र भन्छु। आज गणतन्त्र आउँदै गर्दाखेरि यो देशमा रोजगारी, तपाईँको चाहिँ यही देशमा व्यवसाय गरेर खान पाएको भएदेखि आज किन नेपाली जनताहरूले चाहिँ राजै चाहियो भनेर चाहिँ घर घरबाट गाउँ गाउँबाट उठ्थ्यो होला त। हेर्नुहोस् त, आज तपाईँको कसरी हुन्छ आफ्नो पेट पाल्नको लागि, आफ्नो परिवार पाल्नको लागि चाहिँ 45-50 डिग्रीको खाडी मुलुक जानु परेको छ। 20-50 हजार रुपियाँ कमाउनको लागि सक्नेहरू खाडी मुलुक जान्छन्, नसक्नेहरू खाडी मुलुक जान्छन्, सक्नेहरू युरोप अमेरिका जान्छन्। नेपालमा त
यो सबै गणतन्त्रले निम्त्याएको हो।
अनि त्यो त प्रष्ट देखेका छौँ नि त, तपाईँ हामीले नै देखिरहेका छौँ नि त। यो बिच
यो समयसँगैको परिवर्तन जस्तो पनि लाग्दैन कतै?
कसरी परिवर्तन भन्ने
नेपाली जनताहरू अलि बढी शौखिन भएका हुन् कि, नेपाली जनतालाई यस आराम अलि धेरै चाहिन थालेको हो कि जस्तो पनि भान हुँदैन?
होइन, त्यो त बिल्कुलै गलत हो। हेर्नुहोस्, नेपालमै यदि रोजगार सिर्जना गर्ने हो भनेदेखि 20-50 हजारको रोजगार नेपालमै सिर्जना गर्ने हो भनेदेखि मलाई लाग्दैन कोही पनि आफ्नो परिवार छोडेर विदेश जान्छन् भन्ने कुरा होइन। त्यसैले गर्दा बाध्यता हो यो त। हेर्नुहोस्, कुनै सोखले गर्दाखेरि होइन, यो त बाध्यताले गर्दाखेरि आज नेपाली जनताहरू विदेशी रहेका छन्, रुइरहेका छन्। एयरपोर्टमा हामीले नै तपाईँहरूकै क्यामेराले खिचेको तस्विरहरू देखिरहेका छौँ, दूर दूर रोइरहेका छन्, आफ्नो सानो बच्चालाई छोडेर, आफ्नो परिवारलाई छोडेर, आफ्नो बुवा आमालाई छोडेर चाहिँ विदेशीन बाध्य भइरहेका छन्। त्यसैले गर्दा हेर्नुहोस्, यो व्यवस्थालाई त हामीले कसरी हुन्छ जरैबाट उखालेर फाल्नुपर्छ। अभिभावक चाहियो हामीलाई। निरङ्कुश राज संस्था खोजेको होइन नि हामीले अङ्कुश लगाउने राज संस्था खोजेको हो क्या। यो देशमा यो नेताहरूले भ्रष्टाचार गर्दै गर्दाखेरि, देशद्रोही काम गर्दै गर्दाखेरि कमसेकम एउटा अभिभावक त चाहियो नि हामीलाई अङ्कुश लगाउने, यो गलत हुँदैछ है यो देशको लागि भन्ने अभिभावक खोजेका हौँ। र अब समय पनि एकदमै नजिकिसकेको छ, हेर्नुहोस्,
समय नजिकिसक्यो, जनताहरू अब जाग्छन् त्यसो भए।
एकदमै नजिकिसकेको छ, जागिसकेका छन्। हेर्नुहोस्, गाउँ गाउँबाट जनतै छैनन् नेपालमा त, भएका जनताहरू चाहिँ जागिसकेका छन्।
तर
हेर्नुहोस्,
तपाईँहरू राज संस्था पुनर्स्थापना कुरा गरिरहनु भएको छ, शासकहरूले यदि राजाले शिर उठाए या अगाडि बढ्न खोजे चाहिँ जेल हाल्छौँसम्मका अभिव्यक्ति दिइसक्यो। हेर्नुहोस्,
होइन, त्यो यस्तो भन्छन् नि हाम्रो नेपालीमा उखान छ, हेर्नुहोस्, भुक्ने कुकुरले कहिले पनि टोक्दैन भन्ने एउटा उखान छ। होइन, हाले भइहाल्यो त। होइन, यदि सकिन्छ तपाईँहरूमा यदि दम छ भनेदेखि त राजालाई पक्राउ गरेर हाले भइहाल्यो त। केही समय अगाडि, 2 दिन मात्रै अगाडिको एउटा भिडियो मैले हेर्दै थिएँ, मेरो आँखाबाट आँसु पनि आयो क्या। राजाले आफ्नो निवास बाहिर निस्केर सर्वसाधारण जनतासँग कुरा गरिराख्नु भएको थियो। यी नेताहरूले सक्छन् होला त्यसरी सर्वसाधारण जनतासँग चाहिँ सडकमा निस्केर कुरा गर्न सक्छन् होला? होइन। त्यसैले गर्दाखेरि
त्यो भिडियो अहिले के हो सर?
रिसेन्टली हो यो, एकदमै रिसेन्टली हो यो, 1-2 दिन 2-3 दिन अगाडिको मात्रै भिडियो हो त्यो।
रिसेन्ट हो त्यो? जस्तो यो भिडियोलाई लिएर धेरै चर्चा र टिका टिप्पणी भइरहेको छ। उहाँले केही दिन अगाडिको सम्बोधनमा राजाले भन्नुभएको थियो कि अब मुलुक पृथ्वी पथ मार्फत अगाडि बढ्नुपर्छ भन्ने उहाँले सङ्केत दिनुभयो र त्यो भिडियो मार्फत चाहिँ कुनै वाद र तन्त्रभन्दा माथि नेपाली जनताको नागरिक स्वतन्त्रता ठुलो हो भन्नुभएको छ। र अर्को एउटा पाटोबाट कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि बहुदलीय प्रजातन्त्रसहितको संवैधानिक राज संस्था भन्ने उहाँले सिधा नभने पनि त्यहाँबाट त्यो सारा आयो। अब त्यसमा जानको लागि शासकहरू तयार हुन्छन् जस्तो लाग्छ?
हेर्नुहोस्, शासकहरू कतिको तयार हुन्छन् त्यो त मलाई थाहा छैन। होइन, तपाईँले पृथ्वी पथ भन्नुभयो हो त, यो देशको तपाईँको इतिहासै पृथ्वी पथ हो नि त। यो देश नै पृथ्वीनारायण शाहले एकीकरण गरेर आज सिङ्गो राष्ट्र बनाइदिनु भएको छ नि पृथ्वीनारायण शाहले। सबैजना हामी पृथ्वी पथमै हिँड्नुपर्छ। हेर्नुहोस्, कसैले भन्छन् माओको पाथ भन्छन्, कसैले भन्छन् लेनिनको पाथ भन्छन्, कसैले गान्धीको पाथ भन्छन्। उहाँहरूले हाम्रो देशको लागि के गरिदिनु भएको थियो? छातीमा हात राखेर सोचौँ त, यो देश त पृथ्वीनारायण शाहले निर्माण गर्नुभएको हो नि। त्यसैले गर्दाखेरि हामी पृथ्वी पथमा हिँड्नुपर्छ। र राजाले भनिसक्नुभयो, राजा ज्ञानेन्द्रले भनिसक्नुभयो, संवैधानिक राज संस्था, यी पार्टीका दलहरू तयार हुन् या नहुन्, नेपाली जनताहरू तयार भइसकेका छन्। यो त हुनु नै पर्छ।
जनता मात्रै तयार भएर त परिवर्तन हुँदैन होला।
होइन, नेता पनि त अब परिवर्तन हुनु पर्यो नि। आज तपाईँले एमालेको एकदमै शक्तिशाली नेता भीम रावललाई देखिरहनु भएको छ। उहाँले राष्ट्र जोगाउँ, पृथ्वी पथमा हिँडौँ, महेन्द्र पथमा हिँडौँ भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यस्तै एमालेबाटै संसद भइसक्नु भएको गङ्गा चौधरीले पनि त्यही बाटो हिँडिसक्नु भएको छ। धेरै मान्छेहरू त आइसकेका छन् नि, काङ्ग्रेस, कम्युनिस्ट। अब त नेताहरू, पार्टीको नेताहरू मात्रै रहन्छन् हेर्नुहोस् पार्टीमा। यदि नेपाली जनताहरू नेपाल बचाउन नलाग्ने हो भनेदेखि, यी नेताहरू नेपाल बचाउन नलाग्ने हो भनेदेखि अब नेता मात्रै रहन्छन्, यिनका पछाडि कोही पनि कार्यकर्ता रहँदैनन्। र तपाईँहरूले पनि देखिसक्नु भएको छ, जहाँ जहाँ नेताहरू जान्छन् त्यहाँ कालो झन्डा, फलानो चोर देश छोड भन्ने नाराहरू लागिरहेका छन्। जहाँ जहाँ उहाँहरूले चाहिँ एक किसिमले भाषण गर्दा गर्दै राजालाई गाली गर्ने स्थितिमा पुग्नुहुन्छ नि, तब त्यहाँबाट जनताहरू चाहिँ उहाँहरूको भाषण छोडेर चाहिँ
ती चोर भन्ने अराजक राजावादी हुन् भनेर कङ्ग्रेस, एमाले, माओवादीकाले भन्छन् नि, त्यो घुसपेटियाहरू हुन्, ती जनता सर्वसाधारण जनता होइनन्।
होइन, म पनि एउटा राजा मान्ने युवा हुँ, मैले त कहिल्यै पनि यस्तो असभ्य भाषाहरू प्रयोग गरेको छैन। र मसँग निकट हुने राष्ट्रवादी, अझै म त राजावादी भन्दिनँ, राष्ट्रवादीहरूले कहिल्यै पनि यस्तो तुच्छ शब्दहरू प्रयोग गर्दैन। हेर्नुहोस्, त्यो भनेको चाहिँ एकदमै यङहरूलाई देख्नु भएको छ क्या, कुनै बुढाहरूलाई देख्नु भएको छैन। त्यो चाहिँ मैले तपाईँलाई भने नि, फलाना चोर देश छोड भन्ने नाराहरू लागेको छ नि, टिनएजरहरू क्या, 18देखि चाहिँ 25 एजका युवाहरूलाई तपाईँले देखिरहनु भएको छ। मैले केही अगाडि मात्रै नयाँ वर्षको एउटा भिडियो हेरिरहेको थिएँ क्या, ठमेलमा यति ठुलो भिड थियो, त्यहाँ पनि त्यस्तै नारा लागिरहेको थियो क्या, फलाना चोर देश छोड, राजा आऊ देश बचाऊ भनिसकेपछि त अब त नेताहरूले पनि बुझ्नु पऱ्यो क्या, ओहो हामीले गल्ती गरेका रहेछौँ अहिलेभन्दा 18 वर्ष अगाडि, अब त्यही बाटोबाट हामी सच्चेर अगाडि बढ्नुपर्छ, पृथ्वी पथमा हिँड्नुपर्छ भनेर नेताहरूले पनि यो कुरा बुझ्नुपर्छ। यदि उहाँहरूले बुझ्नु भएन भनेदेखि फेरि देख्नु भएकै होला बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो, त्यो हालत नहोस् भन्न चाहन्छु म चाहिँ है। किनभनेदेखि सबैजना नेपाली हुन्, सुध्रिनलाई मौका दिनुपर्छ। अब यिनै नेताहरूले चाहिँ ओहो हामीले गल्ती गरेका छौँ, अब अभिभावकको रूपमा भए पनि राजा चाहियो यो देश बचाउनलाई भनेर उहाँहरूले पनि लाग्नुपर्छ।
जस्तो अब राजसंस्था पुनर्स्थापना गरे दुई तिनवटा पाटाहरू छन् या दुई तिनवटा एङ्गलबाट जान सकियो। एउटा शान्तिपूर्ण आन्दोलन, अर्को विद्रोहात्मक आन्दोलन र तेस्रो भनेको नवीन सम्झौता यी दलहरूसँग। यो मध्ये तपाईँलाई कुन ठिक लाग्छ?
होइन, मलाई त नवीन साझेदारी नै, सम्झौता नै ठिक लाग्छ। हेर्नुहोस् कि मैले तपाईँलाई योभन्दा अगाडि पनि निवेदन गरिसकेँ नि, हामी सबै नेपाली हौँ, कति गलत गरेका होलान्। 10 वर्ष जनआन्दोलन के भन्छ यो चाहिँ बन्दुक बोकेर माओवादी जङ्गल पस्नु पनि ठुलो गल्ती थियो। हेर्नुहोस्, सबै नेपाली हुन्, कतिले गल्ती गरेका होलान्, यसलाई सबैलाई क्षमा याचना गर्दै अब देश बनाउन लाग्नुपर्छ, राजासहितको प्रजातन्त्र पुनर्स्थापना गर्नुपर्छ। दल नेताहरू मान्छन्, नेताहरूले मान्नै पर्छ। नवीन साझेदारीबाटै हामी अगाडि बढ्नुपर्छ।
तर त्यो भन्दै गर्दाखेरि चाहिँ वामदेव गौतमको एउटा भनाइ अहिले पनि उत्कर्षमा छ, नेता राजा आउनुभयो भने उहाँले शासन गर्नुहुन्छ, हामी जेल जान्छौँ भनेर उहाँले भनेको त त्यो बेला बेलामा सामाजिक सञ्जालमा आइरहन्छ। र यो भन्दै गर्दाखेरि चाहिँ अब ठ्याक्क कुरा गर्दा अहिलेका शासकहरू जति पनि शीर्षस्थ नेताहरू छन् यिनीहरू एउटा न एउटा काण्डमा मुछिएका छन्। अब गिरिबन्धु भन्नुहोस्, भुटानी भन्नुहोस्, व्हाइट बडी भन्नुहोस्, लौडा भन्नुहोस्, हुरी भन्नुहोस्, बतास भन्नुहोस्, हावा भन्नुहोस्, पानी भन्नुहोस्, दुनियाँथरी काण्डमा यिनीहरू मुछिएका छन्। अब यदि सम्झौता गरेर जाने हो भने त राजाले श्रीपेचसँग ती काण्ड साट्नु पर्यो, मलाई श्रीपेच देऊ तिमीहरूको काण्डहरू माफ हुन्छन् भन्नु पर्यो। नवीन सम्झौताले त त्यो दिलाउँछ, किनकि आफूहरू जेल जानको लागि त उनीहरूले सहज तरिकाको नवीन सम्झौता त गर्दैनन्। अब श्रीपेच र राजदण्डको लागि चाहिँ उनीहरूका काण्डहरू माफ गरिदिने हो भने नवीन सम्झौतामा जान सकियो होइन? यो पोइन्टबाट त हेर्नु पर्यो नि सर, होइन? सकियो होइन भने त परिवर्तनको लागि त यिनीहरूसँग मिल्ने त कुनै तुक नै छैन भन्ने किसिमका विश्लेषण जनताले गर्न थालेका छन्।
मलाई याद आयो क्या, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले के भन्नुभएको थियो भनेदेखि 46 सालदेखिको जति पनि भ्रष्ट भएको छ यो देशमा त्यसको छानबिन गर्नुपर्छ। नवीन साझेदारी भन्दै गर्दाखेरि यो होइन कि जसले यो देशलाई घात गरेको छ, राष्ट्रघात गरेको छ, भ्रष्टाचार गरेको छ, अवश्य पनि तिनीहरूलाई चाहिँ छानबिन गरेर कटघरामा उभ्याउनै पर्छ। नवीन साझेदारी भन्दै गर्दाखेरि यो होइन कि तपाईँले देश लुट्नु भएको छ, तपाईँले चाहिँ एउटा चप्पल पड्काएर आएर काठमाडौँ लगायत विभिन्न देशमा चाहिँ अरबौँ रुपियाँ लुट्नु भएको छ, राख्नु भएको छ, त्यो छुट दिने भनेको होइन नि त।
को छन् बाँकी, को छन् सर? शीर्षस्थ तहमा कोही नेता बाँकी छन् सम्झौता गरेर त्यो तरिकाले जानको लागि?
होइन, यो त हेर्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, यो त एउटा विकल्प मात्रै हो नि त। नवीन साझेदारी सम्झौता गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा विकल्प मात्रै हो, त्यो नहुन पनि सक्छ नि त। भोलि जनता नै तपाईँको लाखौँ जनता नै युवाहरू नै सडकमा आएर हुँदैन यो नेताहरूसँग साझेदारी, कुनै पनि किसिमको साझेदारी हुँदैन। यी भ्रष्ट नेता हुन्, यिनीहरूलाई देशबाटै लखेट्नुपर्छ। होइन भनेदेखि यिनीहरूलाई चाहिँ एउटा सुरक्षित जेल बनाएर चाहिँ त्यहाँ कैद गर्नुपर्छ भन्न पनि सक्छन् नि त। त्यस्तो नहोस् भन्न खोजेको मात्रै हो क्या मैले। नवीन साझेदारी गरौँ, जसले यो देशलाई लुटेका छन् तिनीहरूलाई कारबाही गर्नैपर्छ। हेर्नुहोस्,
जस्तो तपाईँ पनि युवा हुनुहुन्छ, अब आज जनताको माग के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले get ready for the revolution भनिसके पछाडि र केही सूचना पाएअनुसार राजाका गुप्तचरहरूसँग उहाँको भेट भइसके पछाडि चाहिँ यो सत्ता या यी शासकहरू डराएर फेरि जेल हालिदिए भन्ने किसिमका चर्चाहरू चलिरहेका छन्। के रवि लामिछाने राजाको किताबमा आउनुपर्छ?
अब रवि लामिछाने कुन किताबमा आउनुपर्छ त्यो त मलाई प्रष्ट रूपमा थाहा छैन, तर रवि लामिछाने यदि यो देशलाई माया गर्नुहुन्छ भनेदेखि प्रष्ट रूपमा राष्ट्रवादी किताबमा चाहिँ आउनै पर्छ। हेर्नुहोस्, रवि लामिछाने सही छन् भन्न खोजेको होइन, तर रवि लामिछाने भन्दा सयौँ गुणा भ्रष्ट दलाल देशद्रोहीहरू आज खुलेआम अगुवा पछुवा लाएर चाहिँ दौडिरहेका छन्। कहिले होइन त, त्यो देखियो नि त।
यो पनि यही व्यवस्थाकै कारण हो।
रवि लामिछानेले गरे होला नि गल्ती, तर यी भ्रष्टहरूभन्दा कम नै गरेका होलान्। र आज हो नि, अब नयाँ पार्टी 6 महिनामै आएर चाहिँ एउटा उत्पातै गरिदिए, यी नेताहरू त डराए नै। अब यो उनी सरकारमा जाँदै गर्दाखेरि उनले पनि देखे कतिसम्म भ्रष्ट रहेछ त यो देशका नेताहरू, यो व्यवस्था कतिसम्म भ्रष्ट रहेछ त भनेर उनले पनि सोच्यो होला। त्यो सोच्दै गर्दाखेरि ओहो, काहीँ न काहीँ यो देशलाई त राज संस्था नै चाहिन्छ कि भन्ने पनि पर्यो होला। त्यही कारणले गर्दाखेरि भोलि म केही न केही बोल्दैछु भनेर भन्दै गर्दाखेरि हेर्नुहोस् त तपाईँको अन्तिम इच्छा के हो भनेर सोध्नुपर्ने के हो, के यो के हो भन्नुहोस् त। मैले सुनेको थिएँ क्या, सदाम हुसेनलाई जब फाँसी दिँदै गरेका थिए नि, त्यो बेलामा सदाम हुसेनलाई सोधिएको थियो क्या तपाईँको अन्तिम इच्छा के हो भनेर। मलाई त त्यस्तै लाग्यो। हेर्नुहोस्, रवि पनि त यो देशको नागरिक हो नि त।
बिस्तारामा पुगेर मध्यरातमा एउटा बेडमा पुगेर नुहाउन पनि नदिइकन, 2 घन्टा समय पनि नदिइकन उहाँलाई अन्तिम इच्छा सोधियो।
हेर्नुहोस् त, स्पिचलेस। मलाई जति नै क्रिमिनल भए पनि यो भनेको त सुहाउँदो प्रश्न होइन नि।
यदि
यो त
त्यही प्रहरी बालकोट गएर या बुढानीलकण्ठ गएर खुमलटार गएर यो सोध्न सक्थ्यो।
सोध्नुपर्ने त तिनीहरूलाई हो नि त। आज हेर्नुहोस् त यो देशको अवस्था, आज हेर्नुहोस् त नेपाली जनताको अवस्था हेर्नुहोस् त, नेपाली युवाहरूको अवस्था हेर्नुहोस् त। 10 क्लास पास गर्ने बित्तिकै तपाईँको चाहिँ आफ्नो परिवार पाल्नको लागि चाहिँ मैले भनिसकेँ नि तपाईँलाई खाडी मुलुक जानु परिरहेको छ। बाँचे भनेदेखि रेमिटेन्स पठाएर यी नेताहरूलाई पाल्नु परेको छ, मरे भनेदेखि तपाईँको रातो बक्समा प्याक गरेर चाहिँ नेपाल ल्याउनु परेको छ। यही हो यो व्यवस्थाले हामीलाई दिएको, अवश्य पनि होइन।
यो व्यवस्था के को लागि ल्याइएको थियो त्यसो भए?
यो व्यवस्था त देखियो नि त प्रष्ट रूपमा, आफू बस्नलाई आफ्नो वरिपरि भएका मान्छेहरूले जति नै काण्डै काण्ड मचाए पनि, भ्रष्टै भ्रष्ट गरे पनि बचाउनको लागि र विपक्षलाई चाहिँ फसाउनको लागि, त्यसैको लागि ल्याएको व्यवस्था यो व्यवस्था रहेछ नि त। यो नेपाली जनताको व्यवस्था होइन नि सर।
अब हामी अगाडि बढ्नुपर्छ, अग्रगमनमा जानुपर्छ, अब हामी पश्चगमनको बाटोमा चाहिँ लाग्नु हुँदैन। अब जुनसुकै वाद ल्याए पनि नयाँ वाद ल्याउनुपर्छ, नयाँ व्यवस्था ल्याउनुपर्छ भन्ने किसिमका कुराहरू त यिनै शासकहरूबाट सुनिन्छ फेरि।
के चाहिँ हो त अब अग्रगमन भनेको? सबैभन्दा पहिलो प्रश्न त म तपाईँ लगायत सम्पूर्णलाई यो प्रश्न गर्न चाहन्छु, what is, के चाहिँ हो त अग्रगमन भनेको? त्यसको डेफिनेसन के हो त अग्रगमन भनेको? राजा महेन्द्रले 10 वर्षको कार्यकालमा पूर्व पश्चिम राजमार्ग बनाउँदै गर्दाखेरि, सयौँ कल कारखाना खोलिदिँदै गर्दाखेरि, नेपालीलाई नेपालमै रोजगारी दिलाउनुपर्छ भनेर भन्दै गर्दाखेरि अब नेपालीहरू पनि सक्षम भए, विदेश घुम्न जानुपर्छ भनेर त्रिभुवन विमानस्थल बनाइदिँदै गर्दाखेरि त्यसलाई कुन गमन भन्नुहुन्छ तपाईँ? अग्रगमन भन्नुहुन्छ कि पश्चगमन भन्नुहुन्छ कि? र
तर जस्तो अब सुन्दा अपवित्र सुनिन्छ अलि, जस्तो प्रचण्डले भने कि रक्षामा फ्याँकिएको व्यवस्था अब फर्केर आउँदैन भने,
होइन, त्यो त उहाँको भाषा हो, होइन?
उहाँको बोल्ने शैली त्यही हो।
होइन, उहाँले त बारम्बार भन्नुभएको छ नि, मलाई अब उत्तेजित नबनाउनुहोस् न, म कहिले के भन्छु, म कहिले के भन्छु, मेरो बोलीको ठेगानै छैन भनेर प्रचण्डले पनि भन्नुभयो। केही समय अगाडि नेपालको वरिष्ठ पत्रकारसँग खरेलजीसँग अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, जनताले चाहेर राजा ल्याए भनेदेखि त मैले के चाहिँ गर्न सक्छु त भनेर पनि भनिराख्नु भएको थियो। उहाँकै मुखबाट सुनेको शब्दहरू हो। त्यसैले गर्दाखेरि सरप्राइज नहुनु होला, भोलि तिनै प्रचण्ड महाराज हजुरले आएर यो देश सम्हालिदिनु पर्यो भनेर भन्न नसक्लान् भन्न पनि सकिँदैन। हेर्नुहोस्,
ए भनेको प्रचण्ड त्यो लाइनमा जान पनि सक्छन्, आश्चर्य मान्नुपर्ने केही पनि छैन त्यसमा नेपालको राजनीतिमा।
केही पनि छैन नि त, जे पनि हुनसक्छ। हेर्नुहोस् त, राजाले प्रजातन्त्र दिवसको एक दिन अगाडि एउटा सम्बोधन गर्दै गर्दाखेरि लाखौँको भिड हामीले एयरपोर्टमा देख्यौँ नि त। मलाई त लाग्थ्यो कि म त राज संस्था चाहिन्छ भनेर हिँडेकै युवा हो, धेरै वर्ष भइसक्यो। केही वर्ष अगाडि चाहिँ मैले बुढाहरू, एउटा चाहिँ सिनियर सिटिजनहरू भनौँ न, अलिकति पाका मान्छेहरूले मात्रै राज संस्था चाहिन्छ भन्नुहुन्थ्यो। तर अहिले जुन देखिरहेको छौँ नि हामीले, जुन राजालाई स्वागत गर्नलाई एयरपोर्टमा आएको भिड भयो, हेर्नुहोस् त त्यहाँ 90% युथहरू थियो क्या त्यहाँ। राजा चाहियो, अब राजाको शासन हामी हेर्न चाहन्छौँ। We want to be Himalayan kingdom of Nepal. हामी यो भनेर गर्वको साथ विदेशीय पनि त्यो पासपोर्ट बोकेर हिँड्छौँ भनेर युवाहरू लागिसकेका छन्। हेर्नुहोस् त, अब त कसैले रोकेर पनि रोक्न सक्दैन। अब नेपाली युवाहरू उठिसकेका छन्।
भोलि जस्तो तपाईँले भने जस्तो बङ्गलादेशको कुरा गर्नुभयो अघि, श्रीलङ्का पाकिस्तानको कुरा भयो, त्यो अवस्था नेपालमा सिर्जित नहोस्।
भगवान् पशुपतिनाथसँग म त्यही प्रार्थना गर्न चाहन्छु। तर जब भित्र त्यो एउटा आगो हुन्छ क्या, एउटा चाहिँ त्यो उकुस मुकुस हुन्छ नि, त्यो नेपाली युवामा देखिएको छ क्या, त्यो उकुस मुकुस। राति निन्द्रा लाग्दैन, दिनमा खाना खान मन लाग्दैन देशको चिन्ताले गर्दाखेरि क्या। त्यो उकुस मुकुस भएको युवाहरू चाहिँ त्यो साँच्चै नै पोख्नु पर्यो भनेदेखि त त्यो नहोला भन्न पनि सकिँदैन नि त। त्यसैले गर्दाखेरि त्यो हुनुभन्दा अगाडि नै नवीन समझदारीमा जानै पर्छ। अब हेर्नुहोस्, अर्को विकल्प छँदै छैन।
नवीन समझदारी भनेको काण्ड साट्ने। अब
मैले तपाईँलाई योभन्दा अगाडि पनि निवेदन गरिसकेको छु, काण्ड साट्ने होइन। जसले यो देशमा
जो वास्तविक राष्ट्रवादी छन् या वास्तविक राजा चाहनेहरू छन् उनीहरूलाई त फेरि यिनै शासकहरू जस्तो राजा ल्याएर संविधानको मातहतमा राखेर संवैधानिक तहमा राखेर र राजा नचाहनेहरू पनि छन् जो फाल्न चाहन्छन्, जो यी शासकहरूलाई हटाउन चाहन्छन्, यी शीर्षस्थ नेताहरू जो म्युजिकल चेयर खेलिरहेका छन् यिनीहरूलाई फाल्न चाहन्छन्। राजा आइसके पछाडि पनि राजाभन्दा मुनि तिनीहरूले नै हालीमुहाली गऱ्यो भने व्यवस्था परिवर्तनको अर्थ के भयो सर?
होइन, मैले तपाईँलाई भने नि, तपाईँ जति नै शक्तिशाली हुनुहोस् न, तर तपाईँको घरमा तपाईँको बुवा हुनुभयो भनेदेखि म त रक्सी जाँड रक्सी खाँदिनँ। यदि तपाईँले जाँड रक्सी खाएर त्यो घरमा प्रवेश गर्नुभन्दा अगाडि सोच्नुहुन्छ क्या, मेरो बुवा हुनुहुन्छ, मलाई डर लाग्छ। र मैले यो भन्दै गर्दाखेरि मैले के भन्न खोजेको भनेदेखि निरङ्कुश राज संस्था होइन क्या, अङ्कुश लगाउने, भ्रष्टाचारीलाई चाहिँ तह लगाउने, देशद्रोहीहरूलाई चाहिँ तह लगाउने खालको राज संस्था चाहिएको हो क्या, अङ्कुश लगाउने राज संस्था हो।
राज संस्था निरङ्कुश हुन्छ भन्छ नि जुन, हिजो कस्तो साँच्चीकै निरङ्कुश थियो,
थिएन। म राजाकै पालाको मान्छे हो। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्ने राष्ट्रगान गाएर स्कुलमा त्यो राष्ट्रगान गाएर यत्रो भएको युवा हो। मैले त कहिले पनि त्यो निरङ्कुश थियो भन्ने कुरा त कहिले कहिले पनि कल्पनै गरिनँ।
बोल्नै पाइन्थेन अरे नि त। अनि
ल कस्तो कुरा गर्नुहुन्छ, कसरी बोल्न नपाउने? राजाले त्यत्रो स्कुल चाहिँ युनिभर्सिटीहरू खोलिदिनु भएको छ, टियु कसले खोलिदियो? अस्कल क्याम्पसहरू दुनियाँ चाहिँ अब युनिभर्सिटीहरू खोलिदिनु भएको छ। यदि बोल्नै नपाउने हो भनेदेखि कसरी उहाँहरूले चाहिँ पढेर पिएचडी गर्नुभयो होला त? होइन, यो सबै भ्रममा नपरौँ क्या। त्यो बेलामा के भन्थ्यो त यी नेताहरूले? पम्फा देवीको चाहिँ नै अरबौँ रुपियाँ स्विजरल्यान्डको ब्याङ्कमा छ, राजाहरू सुनको पलङमा सुत्छन्, सुनको थालमा खान्छन् भनेर भनेको थियो नि।
स्विस ब्याङ्कमा
आज त नारायण हृदय दरबार सबैको लागि खुल्ला छ नि, कस्तो पलङमा सुत्नु हुँदो रहेछ त राजाहरू। आजको नेताहरू हेर्नुहोस् न, लाखौँको बेडमा सुत्छन् क्या। नेपालको कालीगढले, नेपालको कार्पेन्टरले बनाएको पलङमा सुत्नु हुँदो रहेछ नि त राजाहरू त। आज यिनीहरूलाई हेर्नुहोस् त, थाइल्यान्डबाट बेड मगाइदिनुपर्छ, भियतनामबाट बेड मगाइदिनुपर्छ, तपाईँको चाहिँ युरोपबाट बेड मगाइदिनुपर्छ उहाँहरूलाई सुत्नको लागि। भनिसकेपछि भ्रष्ट भइसकेका छौँ नि त हामीले। यिनीहरूले भ्रम मात्रै छरेका रहेछन्। त्यही भएर त आज हामी युवाहरू चाहिँ टाउकोमा यसो हात लगाएर कस्तो गल्ती गरिएछ राजा फालेर। राजा फालेर त हामी अहिले 50 वर्ष पछाडि फर्किसक्यौँ। हेर्नुहोस् त देशको अवस्था हेर्नुहोस् न। म आज हामी आज काठमाडौँको मुटुमा छौँ। यसरी बाटोबाट आउँदै गर्दाखेरि खाल्टा र खुल्टीभन्दा केही पनि छैन सदरमुकाममा, राजधानीमा। भनिसकेपछि यिनीहरूले कहाँ विकास गरेका छन्? के को विकास गरेका छन्? पक्कै पनि गरेका छन्,
छ नि सर, टावर बनेका छन्, भ्यू टावर बनेका छन्।
छन् त्यही त। अब त्यसैले विकास मान्ने हो भनेदेखि त मैले भन्नु केही पनि छैन। र आफ्नो आसेपासेलाई चाहिँ प्राडो, तपाईँको चाहिँ नि करोडौँको घर किनिदिएकोलाई नै विकास भन्नुहुन्छ भनेदेखि त मेरो केही पनि भन्नु छैन। तर नेपाली जनताको लागि विकास भएको छैन। नेपाली जनताहरू रोइरहेका छन् क्या।
जस्तो आज चर्चामा छन् तीन चारजना पात्रहरू जस्तो अहिले नेपाली जनताहरूले विकल्पको रूपमा एक हिसाबले सोचिरहेका छन्। जस्तो धरानका मेयर हर्क सम्पाङ, काठमाडौँको मेयर बालेन्द्र शाह, विद्युत प्राधिकरणका पूर्व प्राधिकरण चलाएका कुलमान घिसिङ, रवि लामिछाने लगायतका व्यक्ति, ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूलाई आज युवाले चाहेको मनैदेखि या आशा गरेको अवस्था छ। तर यिनीहरूमाथि नै यो सरकारले बर्बर दमन र आतङ्क गरी मचाइरहेको छ। अब यसको अर्थ कतै प्रधानमन्त्रीज्यूले या सरकार वा वादीहरू, सत्तावादीहरूले नै हामी यिनीहरूलाई चिड्याउँछौँ, युवाहरू जाग्छन् र राजा ल्याउँछन् भनेर उहाँहरूले नै पुसअप गरिदिएको त होइन। आज यो प्रहार के को लागि भन्ने पनि प्रश्न छ नि सर, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, जानेर नजानेर यी नेताहरूको दम्म र घमण्डले गर्दाखेरि
उक्साइरहेको जस्तो लाग्दैन?
यिनीहरूले, मैले भने नि त, जानेर नजानेर त्यो किसिमको एउटा वातावरण चाहिँ बनाउन खोजिरहेका छन्। तर यिनीहरूले त्यो उक्साउन खोजेको होइन। उनीहरूको सर, उनीहरू कालो सिसा भएको गाडीमा हिँड्छन्, एसीवाला घरमा बस्छन्, उनीहरूलाई बाहिर के भइरहेको भन्ने कुरा नै थाहा छैन। उनीहरूलाई त के छ, बालेन शाहले राम्रो काम गरिरहेछ, बालेनले चाहिँ अहिलेको प्रधानमन्त्रीलाई मानेनन्, भूतपूर्व प्रधानमन्त्रीहरूलाई मानेनन्, टेरेनन्, आफ्नै तरिकाले काम गरिरहेका छन्। काठमाडौँ दुर्गन्धित थियो, काठमाडौँलाई सफा गरिरहेका छन्। काठमाडौँमा फुटपाथमा हिँड्दाखेरि खुट्टा चाहिँ त्यो फुटपाथमा छिरेर भाँचिन्थ्यो, अहिले त्यो भाँचिने अवस्था छैन, सफा सुग्घर बनाएका छन्। अब यिनले त हामीलाई त खतम बनाउने भए। अब यिनलाई कसरी हुन्छ, खेद्नुपर्छ, लखेट्नुपर्छ भनेर लखेटेका हुन्। बालेनलाई हेर्नुहोस् त, आज घर न घाटको बनाउन लागिसक्यो होइन, के के गल्ती गरेको थियो र?
सिङ्गो महानगर उनी विरुद्ध छ आज। सिङ्गो महानगर त के भने सिङ्गो सरकार,
सिङ्गो सरकार भनौँ न, र सरकारले बनाएका सङ्गठनहरू उनको पछि लागेका छन्।
एउटा बागदरबारसँग सिंहदरबार लड्नुपर्ने अवस्था आएको
हो, सही प्रश्नमा आउनुभयो। गणतन्त्रको उपलब्धि नै यही हो त। कति मजबुत रहेछ त गणतन्त्र, हेर्नुहोस् त। आज एउटा हर्क साम्पाङसँग डराउनु परेको छ, एउटा बालेन शाहसँग डराउनु परेको छ, एउटा तपाईँको कुलमान घिसिङ। आज बत्ती जान थालेको छ सर, 2-3 घन्टा एभ्री डे बत्ती जान थालेको छ।
हो।
जबदेखि कुलमानलाई हटाए नि, किन कुलमानलाई हटाएको? कुलमानले के गल्ती गरेका थिए? नेपाली जनतालाई, प्रत्येक नेपाली जनताको घरमा उज्यालो बनाउनु उनले गल्ती गरेका थिए?
नेपालीलाई उज्यालोमा राख्ने, इन्भर्टर व्यापारीहरूको इन्भर्टर नबिकाइदिने सर। अनि
तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ नाफामा लानु उनले गल्ती गरेका थिए? हेर्नुहोस् त, आज यहीँबाट प्रश्न हुँदैन सर। यो व्यवस्था र यो व्यवस्था चलाउने मालिकहरूको नियत कस्तो रहेछ त? सरासर गलत देखिएको छैन। अब त्यसैले गर्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनौँ। भोलि त्यहाँ ज्ञानेन्द्र शाही होलान्, तपाईँको बालेन शाह होलान्, हर्क साम्पाङ होलान्, राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू होलान्, तपाईँको चाहिँ गोपी हमाल जस्ता मान्छेहरू होलान्। तर पार्टीभन्दा माथि उठेको संस्था राज संस्था पुनर्स्थापना गरौँ। र यहीँबाट म बालेन लगायत विभिन्न स्वतन्त्र युवाहरूलाई पनि आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, यो देशको माया राजालाई भन्दा अरूलाई छैन। यी नेताहरू त भोलि भागेर कहाँ जान्छन् थाहा छैन,
नेताहरू भाग्नुपर्ने दिन आउँछ,
त्यो सम्भावना छ नि, मैले तपाईँलाई भनिसकेँ नि, त्यो सम्भावना छ नि होइन?
पासपोर्ट रेडी गर्दा हुन्छ त्यसो भए।
यदि नेपाली जनता नै उठ्यो भने कसको के लाग्छ भन्नुहोस् त? नेपाली जनताहरू त यति उकुस मुकुस भइसकेका छन् क्या यी नेताहरूलाई देखेर, जे पनि हुनसक्छ।
जस्तो म थोरै रवि लामिछानेमा आएँ। पछिल्लो समय वर्तमान राजनीतिमा उदाएको सबैभन्दा कान्छो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति हुन् रवि लामिछाने। आज तपाईँले पनि अघि चर्चा गर्नुभयो, सहकारी प्रकरणमा या 3 खर्ब ठगिएको कुरा छ। आज जीबी राई एउटा पात्र बनाएर त्यो पात्र मार्फत रवि लामिछानेमाथि जुन किसिमको प्रहार गरिएको छ, जीबी राईलाई खोज्दै नखोज्ने, रवि लामिछानेलाई छोड्दै नछोड्ने यो सरकारको नीति या नियति बनेको छ।
यो त नियति हो। यिनीहरूले, मैले भने नि, हामीले बालेन शाहको उदाहरण दिइसकेका छौँ, रविको पनि, रवि लामिछानेको विषयमा पनि योभन्दा अगाडि मैले प्रश्न भनिसकेको छु। उहाँले गल्ती गर्नुभएको छ कि छैन मलाई थाहा छैन, तर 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 सयौँ गुणा गल्ती अहिलेका यी व्यवस्था चलाउने मालिकहरूले गरेका छन्।
त्यो त कारबाही होस्, गल्ती भएको छ भने।
हेर्नुहोस् त, रवि लामिछानेको गल्ती थियो होला, तर त्योभन्दा ठुलो गल्ती गर्ने मान्छे त जीबी राई भन्ने थियो होला नि त। उनी कहाँ छन्? उनलाई किन खोज्न सकिएको छैन?
आज उनी लन्डनमा छन् भन्ने
उनलाई पक्राउ गरेर नेपालमा ल्याउने हो भनेदेखि त दुधको दुध पानीको पानी छुट्टिहाल्छ त। त्यो पैसा कहाँ गएको रहेछ
दुर्गा प्रसाईलाई विदिन 15 डेज पक्राउ गरेर ल्यायौँ भनेर दम्म गर्छ यो सरकारले। जीबी राईलाई आजसम्म ल्याउन सकेन
आजसम्म? त्यही भएर नियतमा दालमै कुच काला है। के थाहा जीबी राईको पैसा यिनै व्यवस्थाका मालिकहरूले चाहिँ खाएका छन् कि खाएका छन् कि होइन, खाएका होलान्, खाएका छन्, त्यही भएर ल्याउन चाहँदैन नि त। अरबौँ रुपियाँ त यही व्यवस्थाका मालिकहरूसँग होला नि त।
भनेको जीबी राई एउटा पात्र मात्रै हो, मोहरा मात्रै हो।
प्रष्ट रूपमा त्यही देखियो होइन त। जति नै ढाकछोप गर्न खोज्दाखेरि पनि रवि लामिछाने एउटा गृहमन्त्री भइसकेको मान्छेलाई जुन बेला चाह्यो त्यही बेला पक्राउ गर्न सक्छ। तपाईँले भने जस्तै दुर्गा प्रसाईलाई चाहिँ विदिन 2 विक्समै पक्राउ गरेर लिएर आउन सक्छ। जीबी राईलाई किन पक्राउ नगरेको? प्रश्न यहाँ छ नि त। सबै मिलेर काले काले मिलेर खाउँ भाले भन्ने नीति अपनाएका छन् कि यिनीहरूले।
अब यहाँनिर ठ्याक्क जोडिन्छ कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा। उनले अस्ति के भने भने नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक होइन। उनको पुरानो एउटा भिडियो अस्ति भाइरल भएको देखाएको थिएँ, सायद सम्भवतः तपाईँले हेर्नुभयो होला।
उनले लडाइँ गर्दै जाँदा यताउति गर्दै जाँदाखेरि चाहिँ पछि यो एउटा हुन पुग्या हो, उनको केही पनि योगदान छैन भनेको भिडियो आजभन्दा करिब 15-20 वर्ष अगाडिको गगन थापाको भिडियो आज पनि भाइरल भइरहेको छ। र आज तिनै गगन कुमार थापा कुम्भ नुहाउन जान्छन्, जसले एमसिसीको लागि नेपालमा सबैभन्दा अग्रपङ्क्तिमा बसेर लडेका थिए, जसले राजसंस्था फाल्नको लागि अग्रपङ्क्तिमा माओवादीहरूलाई साथ दिए भनेका थिए, आज उनको झुकाव पनि राजसंस्थाप्रति हो कि जस्तो देखिएको छ।
मैले केही समय अगाडि यो विषयमा कुरा पनि उठाएको थिएँ। पशुपतिनाथलाई त स्वीकार गरिँदैन भनेदेखि महाराज भन्ने एउटा चाहिँ एबिसिडी यस्तै खालको भाषा प्रयोग गर्नुभएको थियो। उत्तर प्रदेशको प्रयागराजमा गएर लम्पसार परिसकेपछि अलिकति सद्बुद्धि आएको हो कि जस्तो पनि लाग्छ।
जस्तो मैले अहिले चर्चा गर्ने 20 वर्ष अगाडिको त्यो भिडियोमा उनले त्यो भनेका थिए, या तपाईँले अहिले भने जस्तो महाराज पशुपतिलाई चाहिँ देउता मान्न सकिँदैन, ज्ञानेन्द्रलाई राजा मान्न सकिँदैन, समथिङ यस्तै अभिव्यक्ति उहाँको थियो।
एक्ज्याक्टली हो।
अब यो अभिव्यक्ति दिने गगन कुमार थापा आज सत्तारूढ शीर्षस्थ दलहरूको बैठकमा पनि जाँदैनन् र यही सरकारलाई खोइरो खनिरहेका छन् र मौन समर्थन गरिरहेको, राजा ल्याउनको लागि मौन समर्थन गरिरहेको, अझ अर्को बाटोबाट भन्दा त के पनि भनिँदो रहेछ भने गगन थापा चाहिँ वास्तविक रोयलिस्ट हुन्, ज्ञानेन्द्रलाई मात्रै मन नपराएका हुन् गगनले भन्ने सम्मका कुराहरू गर्दा रहेछन् यहाँ। किनभने उनले अस्ति के बोले भने 4 दिन अगाडि राजा वीरेन्द्रको देहावसान हुँदा मैले त्यो दिन बाउआमा भएको व्यक्तिले कपाल खौरेर बसेको भने। अब यो बाहिर एउटा ढोङ देखाउने, जनतासँग सिम्प्याथी बटुल्ने यो मात्रै कार्य हो कि साँच्चीकै गगन थापा सुध्रिएको या सद्बुद्धि आएको हुनसक्छ?
होइन, मैले तपाईँलाई भनिसकेँ नि, सुध्रिनु राम्रो कुरा हो, राष्ट्रप्रति माया हुनु राम्रो कुरा हो।
तर सुध्रिएको नाटक गर्नु त गलत हो।
तर केही समय अगाडि उहाँ चाहिँ नै गान्धीको फोटोलाई चाहिँ माल्यार्पण गरेर चाहिँ यसरी 10 औँला जोडेर नमस्कार गर्ने गगन थापा नेपालको झन्डा हाम्रो हो, मण्डलेहरूले बोकेर हिँडे पनि भनिरहेका छन्। अब मेरै क्षेत्रको माननीय हो, म त्यही क्षेत्रमा बस्छु, काठमाडौँ क्षेत्र नम्बर 4 मा। कहिलेकाहीँ त यस्तो सोध्छु कि कस्तो खालको मान्छेलाई चाहिँ माननीय बनाइएछ।
तपाईँले भोट हाल्नुभयो गगन थापालाई कुनै दिन?
कुनै दिन हालेको थिएँ मैले, हालेको हो, किन ढाँट्ने, कुनै समयमा मैले उहाँलाई भोट हालेको हो र मलाई दुःख लाग्छ क्या, उहाँको पनि बोलीको ठेगानै छैन।
हाल्नु भएको थियो?
जता जता भिड देख्नुहुन्छ नि उहाँले, त्यही भिडको भाषा प्रयोग गर्नुहुन्छ क्या उहाँले।
आज युवा सिद्ध्याउने अग्रपङ्क्तिमा युवा नै भयो जस्तो लाग्दैन, गगन भयो जस्तो लाग्दैन?
किन लाग्दैन? लाग्छ नि। कम्प्युटर बोकेर चाहिँ 3-4 लाख रुपियाँ कमाउँछ किर्तिपुरको डाँडामा बसेर भन्ने गगन थापाले आज हजारौँ युवाहरू त्रिभुवन इन्टरनेसनल विमानस्थलबाट बाहिरिँदै गर्दाखेरि त्यो चाहिँ नदेख्ने उहाँले। उहाँ पनि त मन्त्री भइसक्नुभयो नि त, काङ्ग्रेसको एउटा शक्तिशाली नेता पनि हो नि त।
प्रधानमन्त्रीको दावेदार उहाँ त अब काङ्ग्रेसबाट
प्रधानमन्त्री त हुन्छ हुँदैन मलाई थाहा छैन यो कुरा त होइन, प्रधानमन्त्री नै हुन्छ भन्ने चाहिँ म
मान्नुहुन्न तपाईँ?
त्यति विश्वास पनि छैन होइन। तर एउटा अहिलेको लागि एउटा शक्तिशाली युवा त हो नि, एउटा शक्तिशाली पार्टीको। उहाँले आजसम्म युवाको लागि के गर्नु भएको छ एउटा उदाहरण दिनुहोस् त। म
रवि लामिछानेले ठेगान लगाउने काम गर्नुभयो नि त उहाँले त।
त्यही रहेछ, किनभनेदेखि आज उहाँको सबैभन्दा ठुलो प्रतिस्पर्धी त रवि लामिछाने नै देखियो नि त। त्यही
यदि अब यसैमा जोडेँ मैले, यदि सर्वोच्च अदालतबाट कारण देखाउ पक्राउ गर्ने भनिएको छ, भोलि यो मुद्दाको किनारा लाग्ला, यो मुद्दाको फैसला होला, या रवि भोलिको दिनमा निर्दोष साबित भयो भने गगनको करियर के हुन्छ? तपाईँ पनि एउटा युवा भएको नाताले।
हेर्नुहोस्, रवि लामिछाने त एनी how छुट्नै पर्छ। हेर्नुहोस्, मैले तपाईँलाई बारम्बार भनिसकेको छु, उनीभन्दा धेरै ठुला भ्रष्टाचारीहरू, दलालहरू यो देश नै बर्बाद गर्ने मान्छेहरू छन् क्या। उनले चाहिँ एउटा सहकारीको जीबी राई मार्फत कुनै पैसा हिनामिना गरे होलान्, तर उनीभन्दा ठुला देशद्रोही, भ्रष्टाचारी, तस्कर, दलालहरू छन् यो देशमा। हेर्नुहोस्, रवि लामिछानेले त न्याय पाउनै पर्छ। रवि लामिछानेले न्याय पाइसकेपछि अब त प्रष्ट भयो होला नि त रविजी, यो व्यवस्थाले कुन हालतसम्म पुर्याउने रहेछ त, यो देश बनाउँछु, यो देश बचाउँछु भन्ने मान्छेहरूलाई कुन हालतमा पुर्याउँदो रहेछ। अब रवि लामिछानेजी पनि राजाको किताबमा, राष्ट्रवादीको किताबमा आउनुपर्छ। भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तपाईँ नै भन्नुहोस् न, तर अभिभावकको रूपमा राजा चाहिन्छ भनेर तपाईँ र तपाईँको पार्टी पनि आउनु पर्छ।
आउनै पर्छ। यदि आउनुहुन्न भनेदेखि तपाईँहरू पनि यही दलाल, यही लुटतन्त्र व्यवस्थालाई बचाउनको लागि अगाडि बढ्नु भएको भनेर नेपाली जनताले, नेपाली युवाहरूले सोच्नेछन्। हेर्नुहोस्,
जस्तो हो, यसैमा जोडेँ मैले, सडकमा आन्दोलन गर्दै गर्दाखेरि चाहिँ अब तपाईँलाई नराम्रो नलागोस्, राप्रपाले भन्दा पहिला पार्टीको झन्डा फालेर राष्ट्रको झन्डा बोकेर सडकमा आउनुमा त रासोपा नै अगाडि बढ्यो नि होइन? थाहा छ कि छैन तपाईँलाई? राष्ट्रको झन्डा यदि कोही राष्ट्रवादी छ भने, कसैले राष्ट्रको माया गर्छ भने, त्यो जस्तो मुकुल ढकालले भनेका छन् कि पार्टी खोल्ने बेलामा रवि दाईले राजाको कितामा जाउँ भन्नुहुन्थ्यो, मैले नै जबरजस्ती राजाको सिग्नल छैन, अहिले हामी गणतन्त्रमै जाउँ र एउटा न एउटा ठाउँ राखौँ भनिसके पछाडि हामीले केही एजेन्डाहरू त्यहाँभित्र राखेर हिँडेका छौँ भनेर मुकुल ढकालले भनेको त प्रश्न छ। यसको अर्थ त रवि लामिछाने त हिजो पनि राष्ट्रको नाममा या राजाकै नाममा अगाडि बढ्न चाहन्थे भन्ने त प्रश्न देखियो। किनभने आज रविको लागि चाहिँ सशक्त बनेर उभिएकी ज्वाला सङ्ग्रौला पनि कुनै दिन रासोपा खुल्नुभन्दा अगाडि त राप्रपामै आएको हो, उहाँ पनि राजाको किताबमा। र अर्को पनि के भनिन्छ भने रासोपाभित्र 10 लाख राजावादी राष्ट्रवादी योद्धाहरू या युवाहरू छन् पनि भन्ने गरिन्छ। अब यो भन्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा अब अप्ठ्यारो पार्ने पात्रहरू स्वर्णिम वाग्लेहरू बन्न सक्छन्, जो व्यक्तिहरू राजा मान्छौ भने रासोपामा नबसे हुन्छ भन्ने जस्ता व्यक्तिहरू। अब यो धारलाई छोडेर भए पनि रवि लामिछाने यदि मुलुकलाई माया गर्ने भने आउन तयार हुनुपर्छ त्यसो भए।
अवश्य पनि रासोपाले नेपालको झन्डा बोकेर सबैभन्दा अगाडि आन्दोलनमा आयो भन्नुभयो नि, त्यो चाहिँ अलिकति गलत हो। किनभनेदेखि राष्ट्रको झन्डा बोकेर हामीले अहिलेभन्दा 5 वर्ष अगाडिदेखि नै आन्दोलन गरिरहेका छौँ।
तर पार्टीको झन्डा बोक्नु त छोड्नु भएको छैन।
होइन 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 होइन, तपाईँले अहिले पनि हाम्रो अभियान, हामीले गरेको कार्यक्रम, मोटरसाइकल र्याली, अहिलेभन्दा 5 वर्ष अगाडि गरेको मोटरसाइकल र्यालीहरू हेर्नुभयो भनेदेखि नेपालकै झन्डा बोकेर गरेका छौँ।
स्वतन्त्र र्यालीहरूमा छ सर, त्योमा मेरो प्रश्न छैन।
होइन, पार्टीले नै आह्वान गरेको कार्यक्रममा पनि, होइन, पार्टीले नै आह्वान गरेको कार्यक्रममा पनि हामीले राष्ट्रिय झन्डा बोकेर पनि हामीले आन्दोलन गरेका छौँ, होइन, केही वर्ष अगाडि नै गरेका थियौँ। तर रासोपाले पनि गर्नुभयो, म यसको लागि त स्वागत नै गर्छु नि, होइन। नेपालको झन्डा नै सबैभन्दा माथि राख्नुपर्छ, पार्टीको झन्डा पनि भन्दा पनि भनेर मैले त भनिरहेको छु नि त तपाईँलाई। स्वर्णिम वाग्लेको कुरा गर्नुभयो, स्वर्णिम वाग्लेको त खासै योगदान छैन जस्तो लाग्छ मलाई यो रासोपा बनाउनको लागि, होइन। रासोपामा त उहाँलाई मलाई जहाँसम्म लाग्छ केही मिनट अगाडि हामीले कुरा गरेको थियौँ, गगन थापा उनीहरूले पठाएका हुन् कि
गुप्तचरी हुन पनि सक्छ।
सम्भव होइन। हामीले त हरेक दृष्टिकोणबाट, हरेक एङ्गलबाट एनालाइज गर्नुपर्छ नि त, त्यो पनि हुनसक्छ है। र त्यही पार्टीका हाम्रा पनि साथीहरू छन् नि त रासोपामा धेरै छन्, तपाईँले भने जस्तै त्यहाँ हजारौँ मान्छेहरू राजा चाहिन्छ भन्ने मान्छेहरू छन् त्यहाँ रासोपामा, उनीहरूले पनि भन्छन् नि त। रविलाई कसरी हुन्छ फसाएर आफूले चाहिँ त्यो पार्टी हडप्न खोजेको हुन् कि, त्यो हडपिसकिसकेपछि भोलिको दिनमा काङ्ग्रेसको सभापति गगन थापा होलान्, त्यसलाई मर्ज गर्ने हो कि? हामीले त हरेक एङ्गलबाट त हेर्नु पऱ्यो नि त रविलाई पाखा लगाइसकेपछि। तर म फेरि पनि भन्छु हेर्नुहोस्, रविजी निर्दोष साबित हुन्, रवि चाँडोभन्दा चाँडो जेलमुक्त हुन् र राष्ट्रवादी किताबमा आउनुपर्छ, राजाको मुद्दा लिएर उहाँ अगाडि बढ्नुपर्छ, क्षमा याचना गर्नै पर्छ। हेर्नुहोस्,
राजाको रविको भेट भएको भन्ने चर्चा सत्य हुन सक्छ।
एनिथिङ is possible, जे पनि हुनसक्छ नि। रविले राजालाई नभेट्नुपर्ने कारण के छ र? राजा त राजा हुन् नि त, सबैको अभिभावक हुन् नि त। उहाँले पनि भेट्नुभयो होला, उहाँको श्रीमतीले पनि भेट्नुभयो कि होइन? हरेक चिज हुनसक्छ नि। राजालाई भेट्नलाई त ठुलो कुरा होइन नि त। मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेँ नि, राजा त घरबाट, आफ्नो निवासबाट बाहिर आएर सर्वसाधारणलाई भेटिराख्नु भएको छ।
यसको अर्थ के हो सर? यसको सङ्केत के दिन खोज्या? म जनताको बिचमा आइसकेँ भन्न खोजेको हो कि?
एक्ज्याक्टली त्यही हो, राजा सबैको साझा
जस्तो तपाईँलाई भन्नु नि, सुनको थालमा खान्छन्, सुनको बेडमा सुत्छन् भन्ने जुन आरोप लाग्थ्यो, उहाँ त सामान्य ट्राउजर र हाइनेकमा निस्किनु भएको छ सडकमा।
हो त, हो त, होइन र? उहाँले भन्दा राम्रो कपडा त बरु मैले लगाएको छु। हेर्नुहोस् त, हामीलाई कतिसम्म भ्रम छरिएको रहेछ त, हाम्रो दिमागमा कतिसम्म चाहिँ भ्रम, नेगेटिभिटी चाहिँ भरिदिएको रहेछ। हेर्नुहोस् त, आज राजा हेर्नुहोस् त, एउटा चप्पल लाएर नर्मल तरिकाले चाहिँ एउटा ट्र्याक सुटमा तपाईँले भनिहाल्नुभयो, सर्वसाधारण नागरिकसँग चाहिँ कुरा गरिराख्नु भएको छ। हो, हामीले चाहेको राजा यिनै राजा हुन्। हेर्नुहोस् त, आज मजाले। न त्यहाँ सुरक्षाकर्मी छन्, कसैले परबाट भिडियो बनाइराखेको छन्, होइन,
सुरक्षाकर्मी एउटा गेटमा हुनुहुन्छ तर उहाँलाई वास्ता नै छैन त्यो।
वास्तै छैन, होइन, एकजना छन्, होइन त। मैले तपाईँले योभन्दा अगाडि पनि निवेदन गरिसकेँ नि। ल त यी गणतन्त्रका मतियारहरू त्यसरी उभिन् त, ल ल हेरौँ त हामी,
त्यसरी सडकमा आउन
लु त हेरौँ त। सुरक्षाकर्मी नभइकन चाहिँ तपाईँको चाहिँ तिनवटा लेयर हुँदो रहेछ उहाँहरूको सुरक्षा पनि, First layer, second layer, third layer के यस्तो लेयर हुँदो रहेछ। ल त
थर्ड लेयरको सुरक्षा दिने त को अब सिभिल ड्रेसमा, त्यो पनि
होइन, बन्दुक बोकेर चाहिँ तपाईँको चाहिँ कक कक गर्दै, अब त्यसलाई त अब गुन्डै भन्नु पर्ला नि त, आतङ्ककारी नै भन्नु पर्ला नि त, होइन, एक किसिमले हो त्यो लेयर रहेछ।
सिभिल।
भनेपछि सक्दैनन् क्या। यो देश बचाउने हो, तपाईँ हामीले नै बचाउने हो, नेपाली जनताले बचाउने हो। यी नेताहरूलाई त पुगिसकेको छ, हेर्नुहोस्, भरपुर भइसकेको छ यी नेताहरू, भाग्न मात्रै बाँकी छन्।
तिनकुने काण्डको कुरा मैले अघि गरेँ, तपाईँ खुलेर बोल्नु भएन। तिनकुने काण्डमा जुन किसिमका गतिविधिहरू भए, अब यसमा चाहिँ यो सबैको भागीदार या दोषी यसलाई चाहिँ थाप्लोमा लिनुपर्छ भनेर गृह मन्त्रालय या सरकारी निकायका नेताहरूले भनिसके, राजा लिनुपर्छ भनिसके,
होइन, यिनीहरूले के भन्छन् भन्ने कुरा त त्यो मतलब कुरै भएन नि। न्यायिक अनुसन्धान गरौँ न, जो दोषी छ त्यसलाई पक्राउ गरौँ न। के राजाले चाहिँ तिनकुनेमा आन्दोलन गर
समितिमा बोलाउनेसम्म कुरा गरे। हेर्नुहोस् त,
होइन, बोलाए भइहाल्यो त। तर फेरि केही अगाडि यो कुरा पनि सुन्यो, राजालाई त उपस्थित गराउने कानुनै छैन अरे, व्यवस्थै छैन अरे। म त के भन्छु भनेदेखि राजालाई समितिमा बोलाउन्, श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव निर्मल निवासबाट पैदल हिँडेर आउन्, त्यसपछि मजा आउँछ क्या। गरौँ त ल, हिम्मत छ, दम छ यिनीहरूसँग, छैन क्या सर। तपाईँको केही समय अगाडि मात्रै जीवराम भण्डारी हुनुहुन्छ, उहाँ यो टेलिभिजनको मलाई एकदमै राम्रो लाग्छ उहाँ। उहाँले एकजना नेकपा एमालेका सचिवालय प्रमुखसँग चाहिँ अन्तर्वार्ता लिइराख्नु भएको थियो। तपाईँहरूको हिम्मत छ राजालाई चाहिँ समितिमा उपस्थित गराउने, तपाईँहरूको हिम्मत छ राजा छोरी कुटेर बुहारी तर्साउने, त्यही नै गरिएको हो भनेर उहाँले भन्नुभयो, प्रश्न रूपमै भन्नुभयो। तपाईँ एमालेको सचिवालय प्रमुखले भन्नुभएको छ यो टेलिभिजनमा जीवराम भण्डारीसँग, गाउँमा हाम्रो उखान छ छोरी कुटेर बुहारी तर्साउने, त्यही गर्न खोजेका थियौँ।
एमालेको नेताले भन्नुभयो।
तर राजाको त अस्ति नयाँ वर्षको सन्देश देख्नुभयो नि, कस्तो गजबको थियो त हेर्नुहोस् त। राजाले श्रीपेच त्यागेकै छैनन् जस्तो थिएन र त्यो राजाको त्यो सन्देश हेर्नुहोस् त।
तर जनताहरूको वितृष्णा बढिरहेको बेलामा चाहिँ धमिलो पानीमा माछा मार्न खोजे राजाले भन्ने किसिमको आरोप लाग्यो नि। अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, जनताहरू प्रष्ट भइसकेका छन्, धमिलो कतापट्टि छ र सङ्लो कतापट्टि छ भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्।
पानी उहाँहरूले धमिलाइदिएको हो।
होइन, नेपाली जनताले बुझिसकेका थियौँ। सङ्लो पानीलाई नेपालको सबै जात जाति धर्म संस्कृति संस्कार मान्ने नेपालीहरू एकजुट भएर बसेको देशलाई चाहिँ आज जातको नाममा विभाजित गरिदिएका छन्, धर्मको नाममा विभाजित गरिदिएका छन्, चुच्चो नाक र थेप्चो नाक भन्नेमा विभाजित गरिदिएका छन् यिनीहरूले। यो सङ्लो पानीलाई धमिलाउन कसले खोजेको भन्नुहोस् त? अब नेपाली जनताहरूले यो धमिलो पानीलाई चाहिँ सङ्लाउन खोजिरहेको छन्। त्यसैले गर्दाखेरि धमिलो पानीमा माछा मार्न खोजेको होइन, यो धमिलो पानीलाई चाहिँ सङ्लाउन खोजेको हेर्नुहोस् नेपाली जनताले।
अब कस्तो किसिमको राजा, जस्तो अघि तपाईँले भने अङ्कुश लगाउने राजा, जस्तो हिजोको दिनमा चाहिँ प्रधानमन्त्री दुईटा उपाध्यक्ष बनाएर राजाले नै अध्यक्षको रूपमा या प्रधानमन्त्रीको रूपमा शासन सत्ता चलाउन खोजिसके पछाडि चाहिँ नेपाली जनता रुष्ट भएका हुन्, राजा त राजाकै ठाउँमा बस्नु पर्थ्यो भन्ने किसिमका कुरा छ नि। अब त्यस्तो राजा चाहिएको त होइन नि, होइन मुलुकलाई?
होइन, अब तपाईँ हामीले भन्नुभन्दा पनि राजा ज्ञानेन्द्रकै मुखबाट प्रष्ट हामीले सुनिसकेका छौँ, संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र भन्ने उहाँको मुखबाट हामीले प्रष्ट सुनिसकेका छौँ। अब कस्तो राज संस्था नेपाली जनताले खोजेका हुन् राजाले भनिसक्नु भएको छ, त्यस्तै खालको राज संस्था खोजेका हौँ हामीले। हेर्नुहोस्, अङ्कुश लगाउने राज संस्था, यी दलालहरूलाई, यी भ्रष्टहरूलाई यो देश लुट्न नदिने खालको राज संस्था हामीले खोजेका हौँ। हेर्नुहोस्,
जस्तो त्यो भन्दै गर्दा त यहाँ त राजाको नाममा विभिन्न थरीका मागहरू, जस्तो कोहीलाई ढाका टोपी लगाउने राजा, कोहीलाई अष्टकोट लगाउने राजा, कोहीलाई जनताको बिचमा हिँड्ने राजा, कोहीलाई श्रीपेश लगाउने राजा, कोहीलाई निरङ्कुश राजा, कोहीलाई राजतन्त्र, कोहीलाई राजसंस्था, कतिवटा पाटा हेर्नुहोस् त, कति थरी राजावादी।
ठिकै छ त। अब नेपाली जनताले चाहिँ विभिन्न किसिमको तपाईँको इमेजिनेट त गर्न सकिहालिन्छ नि, त्यो नसकिने भन्ने कुरा होइन। तर नेपालले खोजेको राज संस्था चाहिँ अभिभावकीय राज संस्था हो। हेर्नुहोस्, त्यसैमा सबै नेपालीको भलो हुन्छ र यो देशको पनि भलो हुन्छ। हेर्नुहोस्, गार्जेन खोजेको हामीले,
जस्तो आज जसरी उहाँ निर्मल निवासबाट बाहिर निस्केर एउटा साधारण जनतासँग कुरा गरिरहनु भएको छ, भोलि यदि उहाँले श्रीपेश लगाउनु भयो, राजा हुनुभयो भने पनि त्यसरी आउनुहुन्छ भन्ने लाग्छ।
किन लाग्दैन? लाग्छ नि, किन लाग्दैन? त्यो प्रष्ट रूपमा छ क्या। राजाले हेर्नुहोस्, राजालाई नभएदेखि यति दुःख गरिराख्नुपर्ने के जरुरी थियो? हेर्नुहोस् त, सबै थोक छ त उहाँलाई। उहाँलाई फेरि किन चाहिँ श्रीपेचै लाउनु परेको थियो होला र? राजा ज्ञानेन्द्रलाई त्यो चाहना छैन क्या। राजा ज्ञानेन्द्रलाई राजा हुने चाहना, उहाँ राजा नै हो, फेरि श्रीपेच पहिरिने चाहना छैन क्या उहाँलाई। तर उहाँलाई यो देशप्रतिको माया, यो देशप्रतिको मायाले उहाँलाई त्यो छटपटाहट भएको छ। हेर्नुहोस्, यो देश कङ्गाल पारिसके, उहाँको वंशजले आर्जेको मुलुकलाई यी कथाकथित विदेशीका गोठालाहरूले बर्बाद बनाइसकेका छन्। हेर्नुहोस्,
तर एकजना वाइसेलको नेताले भने कि माओवादीको राजा महाराजाको टाउको गेडिएको थाहा होला नि, नेपोलियनको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, राजा महाराजाले शिर नउठाउँदा हुन्छ त्यस्तै अभिगत होला भनेर त टाउको काट्नेसम्मको चेतावनी दिए सर।
ती आतङ्ककारीको त के कुरा गर्नु र? हिम्मत छ, हिम्मत हुनु पर्यो नि त। ती आतङ्ककारीहरू हुन् क्या, तिनीहरूले सिकेको त्यही हो, अहिले पनि त्यही सोचिरहेको होलान्। हेर्नुहोस्, मैले भने नि, जब गणतन्त्र आयो नि यो देशमा, हो त्यही बेलादेखि नै यो देशमा केही न केही गलत हुँदैछ, यो देशको धर्म संस्कृति रीतिरिवाज मास्ने काम गर्दै हुँदैछ, हाम्रो देशलाई विखण्डनतिर लाने काम हुँदैछ भनेर त्यही बेलादेखि म यिनकै चेलाहरूसँग, यिनीहरूसँगै लडेर हिँडेको क्या। वैशीको जब बिगबिगी थियो नि, यिनीहरूसँग लडेर हिँडेको मान्छे हो म, कैलाश कटवाल। आज त हेर्नुहोस्, समग्रमा भन्ने हो भनेदेखि त 75-80% नेपालीहरूले राज संस्था चाहियो, हाम्रो धर्म संस्कृति चाहियो भनेर भनिसकेका छन्। आज यो बेलामा यिनको यो औकात छ। त्यसैले म भन्दैछु नि, यी आतङ्ककारी हुन्, यिनीहरूले सिकेको यही हो। तर हामी त्यस्तो कुरा बोल्दैनौँ। तर बोलेर मात्रै होइन, आउन त, खेल्ने नै हो भनेदेखि राजाको के कुरा गर्छौ, हामीसँग आउन खेल्नलाई। तर हेर्नुहोस्, मैले तपाईँलाई भने नि बारम्बार, यस्तो अशब्द सुहाउँदैन क्या हामी नेपालीबाट, यो भाषाहरू नै सुहाउँदैन क्या, कसैलाई काट्ने, कसैलाई मार्ने। हामी नेपाली, मैले भनिसकेँ नि, पृथ्वी पथ हो क्या हामी। हरेक जात जाति धर्म संस्कार संस्कृति एकजुट भएर बसेको नेपाल हो क्या। तपाईँको गाउँमा, हाम्रै ठाउँमा त्यहाँ राई हुनुहुन्छ, त्यहाँ लिम्बू हुनुहुन्छ, त्यहाँ मगर हुनुहुन्छ, त्यहाँ बाहुन हुनुहुन्छ, त्यहाँ छेत्री हुनुहुन्छ, त्यहाँ तपाईँको थारू हुनुहुन्छ। ए काका भन्छौँ, ए मामा भन्छौँ, ए दाई भन्छौँ, त्यसरी मिलेको देशमा आज हेर्नुहोस् त, यी आतङ्ककारीहरूले चाहिँ हामीलाई छिन्न भिन्न बनाइदिएका छन् क्या। त्यसैले गर्दाखेरि यिनीहरूको कुरा नगरौँ अब हामीले। यिनीहरू सकिसके, यिनीहरूलाई चाहिँ अब हामीले लुटेको धन, सयौँ ब्याङ्क लुटे नि त यिनीहरूले। यो चाहिँ तपाईँको युद्धको नाममा चाहिँ सयौँ ब्याङ्कहरू लुटेका छन् यिनीहरूले,
त्यो त प्रचण्डले स्वीकारै गरिसके।
स्वीकार्य गरिसके। 5000को जिम्मा म लिन्छु पनि भनेर भनिसकेका छन्।
तर अस्ति फेरि एउटा व्यक्ति आयो नि प्रचण्डको, 17,000लाई मारो मलाई भन्छन्, तर एउटा मान्छेलाई प्याट्ट पिटेको पनि छैन मैले त आन्दोलनको नेतृत्व पो गरेँ हो, मैले त मान्छे मारे त होइन नि भने उनले।
अनि त्यही त म तपाईँलाई भन्दैछु, यिनीहरूको बोलीको ठेगानै छैन क्या, बोलीको ठेगानै छैन। हेर्नुहोस् त, केही समय अगाडि टुडी खेलमा उभिएर 5000को जिम्मा म लिन्छु भन्दै थिए, फेरि केही समय अगाडि होइन म त पुरै चाहिँ साधकी हुँ, मैले त अहिलेसम्म एउटा किरा फट्याङ्ग्रा पनि मारेको छैन, मान्छेलाई त एक थप्पड पनि हानेको छैन, मार्ने त कुरै छोडिदिनुहोस् न भनेर भन्नुभयो। भनिसकेपछि यहाँहरूको बोलीको ठेगान छैन क्या। सकिने बेलामा
उहाँ होइन, त्यो बोलीको ठेगा नहुने त्यो एउटा पाटो भयो, अर्को पाटो चाहिँ उहाँ भयभीत भएको हो कि अब जनताहरू साँच्चीकै जान थाले, भोलि मलाई नै लहर्छ भन्ने डरले उहाँ त्यो अवस्थामा पुगेको हो कि भन्ने पनि त आजभोलि जनताको विश्लेषण हुन थालेको छ नि होइन?
होइन, एक्ज्याक्टली तपाईँको प्रश्नमै जवाफ छ, त्यही नै हो। उहाँलाई यस्तो भइसक्यो कि यत्रो लुटेका छौँ हामीले, यत्रो साम्राज्य खडा गरेका छौँ नेपालीको लागि होइन आफ्नो लागि, अब त्यो कसरी बचाउने? त्यो तपाईँको त्यो आगो बलिरहेको छ क्या भित्रभित्र। त्यसैले गर्दाखेरि के बोल्नुहुन्छ, के गर्नुहुन्छ उहाँ आफैलाई थाहै छैन। हेर्नुहोस्, किनभनेदेखि नेपाली जनतासँग उहाँहरूले गरेको यो करतुत नेपाली जनताले त थाहा पाइसक्यो। हेर्नुहोस्, अब त नेपाली जनताले छोड्दैनन् नि।
अब यहाँनिर ठ्याक्क बाबुराम भट्टराईको एउटा कुरा सानो प्रसङ्ग जोडे। बाबुराम भट्टराईले भनेको एउटा भिडियो सामाजिक सञ्जालमा बेला बेलामा भाइरल हुने गर्छ र त्यसमा उनले भनेका छन् कि जति बेला हामी शान्ति सम्झौतामा आएका थियौँ, आउनको लागि तयार भएका थियौँ, प्रचण्डले राजासँग मिलौँ भन्नुभएको थियो, उहाँ राजासँग राजाको लाइनमा जान तयार हुनुहुन्थ्यो, मैले नै कङ्ग्रेस एमालेसँग लगेर मिलाएको हुँ, उहाँ त राजावादी हो भनेर त बाबुराम भट्टराईले आरोप लगाउनु भयो।
होइन, यो विषयमा हामीले योभन्दा अगाडि पनि कुरा गऱ्यौँ नि। भोलिको दिनमा यिनै प्रचण्ड पनि केही लागेन भनेदेखि राजाको अगाडि गएर लम्पसार पर्छन्। हेर्नुहोस्, अब विदेशीले त यिनलाई शरण दिनेवाला छैनन्। हेर्नुहोस्, 10 वर्ष युद्ध भारतमा बसेर लडे यिनी, भारतको इसारामा लडे। त्यो बेलामा त भारतीय काङ्ग्रेस थियो, आज त त्यहाँ काङ्ग्रेस सरकार छैन, सत्ता छैन, काङ्ग्रेस शक्तिमा छैन। हेर्नुहोस्, भोलिको दिनमा यिनै प्रचण्ड महाराज मैले त गल्ती गरेको छु, माफ दिनुहोस् भनेर अब विदेशीले त यिनलाई लम्पसार पर्न पनि दिँदैनन्। लम्पसार यिनी राजाकै सामु पर्नुपर्छ। हेर्नुहोस्, त्यो समय पनि आउन सक्छ। मैले तपाईँलाई भनिसकेँ नि, यिनको त कुनै ठेगानै छैन।
प्रचण्डभन्दा ठुलो हिमायती त गणतन्त्र जगाउनमा आज केपी ओली बन्नु भएको छ। प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
अब केपी ओलीज्यूको भाषण हामीले केही समय अगाडि सुनेका थियौँ। एक्ज्याक्टली त्यसलाई के भन्नुहुन्छ भनेदेखि गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर उहाँले नै दिनुभएको चाहिँ वक्तव्य थियो, स्पिच भनौँ न, होइन।
स्पिच,
यो त भाइरलै भएको थियो नि त, होइन। यो चाहिँ गणतन्त्र भनेको चाहिँ यो किसिमको भनेर भन्नुभएको थियो। तर आज उहाँ नै अब चाहिँ गणतन्त्रको सबैभन्दा ठुलो हतियार बन्नुभएको छ,
गणतन्त्रको महानायक नि उहाँ त आज।
महानायक नै बन्नु भएको छ उहाँ। किन बनिराख्नु भएको छ? अब यो पनि केही समय पछाडि आउँछ। किन आउँछ भन्नुहुन्छ भनेदेखि उहाँलाई त सत्ताच्युत गरिदिन्छ। अहिले त सत्ताको दम्म छ क्या, त्यो त कुर्सी नै त्यस्तै रहेछ क्या, त्यो कुर्सीमा त्यही नै देखियो क्या।
केपी ओलीज्यूलाई आज सत्ताको दम्ब छ।
अस्ति गोली हान्नेदेखि लिएर चाहिँ तपाईँको शान्तिपूर्ण आन्दोलनमा चाहिँ त्यो गोली हान्ने हो र तपाईँको नेपाली जनतालाई गोली हानेर मार्ने हो र? 4000 आन्दोलनकारी आएको थियो, 4000 पुलिस थियो भनेर भनेपछि त 1 to 1 थियो त, पक्रेर क्र्याप जाप बानेर चाहिँ थुन्नु पर्थ्यो नि त, गोली नै हान्नुपर्ने कारण थिएन नि। हो, सत्तामा भइसकेपछि जब बन्दुक हुन्छ नि, त्यो आउँदो रहेछ क्या, त्यो फिलिङ आउँदो रहेछ क्या, I am something, I am the god, मभन्दा माथि कोही पनि छैन भन्ने किसिमको त्यो फिलिङ आउँदो रहेछ। तर केही समय अगाडि यो सरकार ढल्छ, सत्तामा त उहाँ मात्रै रहिरहनुहुन्न नि त। त्यसपछि उहाँको प्रवचनहरू सुन्नु होला, उहाँले फेरि त्यही भन्नुहुन्छ, प्रवचनहरू सुन्नु होला, त्यही नै भन्नुहुन्छ उहाँले, गणतन्त्र भनेको यो देशलाई फापेन, गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर he will repeat.
प्रवचन, प्रचण्डभन्दा अगाडि उहाँले राजा बोकिदिनु भयो भने
ठिक छ त, मैले त भनिरहेको छु त, राजा बोक्नु जसले बोक्नु पनि पाइन्छ क्या तपाईँको। राजा त मेरो मात्रै राजा होइन नि त, राजा तपाईँको मात्रै राजा होइन नि त, राजा त सबैको साझा हो। भोलि प्रचण्डले बोक्न सक्नुहुन्छ, बाबुरामले पनि बोक्न सक्नुहुन्छ,
जस्तो अर्को एउटा प्रश्न, राष्ट्रिय झन्डा बोकेर यदि कोही सडकमा निस्किन्छ भने तिनीहरूलाई प्रहरीले पक्राउ गर्छ आज, थाहा छ कि छैन हजुरलाई? जहाँसम्म थाहा छ होला।
थाहा छ, थाहा छ।
ढाका टोपी लगायो, चट्ट दौरा सुरुवालमा यसो तिनकुनेतिर जानुपर्छ, माइतीघरतिर जानुपर्छ, प्रहरीले चाप्प समात्ने लाने गरिहाल्छ। या एउटा तपाईँ राष्ट्रिय झन्डा बोकेर तपाईँ बालुवाटारको बाहिर हिँड्नुभयो भने तपाईँले प्रहरीले समात्यो। यो अवस्था झन्डासँग डराउने अवस्था किन बन्यो मुलुकमा आज?
एक्ज्याक्टली राष्ट्रवादीसँग डराए नि त सबै, त्यो भनेको राष्ट्रवादीसँग क्या, यो देशको नागरिकसँग डराए क्या, विदेशी गुलामहरू क्या, यिनीहरू भनेको विदेशी गुलाम हुन्। हेर्नुहोस्, त्यही त मैले भन्दैछु नि तपाईँ, यिनीहरू भनेको विदेशी दलाल हुन्।
झन्डा बोकेर हिँड्नै नपाउने सर।
राष्ट्रवादी यो देशको झन्डासँग डराउनु भने, ए बाबा आफ्नो देशको झन्डासँग को डराउँछ त भन्नुहोस् त? विदेशी त डराउने हो नि त। तपाईँ चाहिँ अब हेर्नुहोस् त, यो नालापानीको किल्ला हामीले पढाएका छौँ, सिन्धुलीगढीको लडाइँ हामीले सुनेका छौँ, राष्ट्रिय झन्डा बोकेर चाहिँ त्यहाँ चाहिँ विदेशीहरूलाई लखेटाएका छन् नि त।
विदेशीले लखेटाएका छन्। अनि जब राष्ट्रिय झन्डा देखेका छन् नि विदेशीले, नेपालीलाई लखेटाएका छन्। आज त्यही स्थिति प्रस्तुत भएको छ नि त। हेर्नुहोस् त, नेपाली झन्डा बोक्नेलाई आज यो सरकारले लखेटिरहेछ। नेपाली झन्डा बोक्ने विदेशी हुन्, नेपाललाई माया गर्छु भन्ने विदेशी हुन्, यो नेपाल बचाउनुपर्छ भन्ने विदेशी हुन्।
उहाँले त प्रश्न भन्नु भने नेपालको झन्डा त उहाँहरूको पार्टी कार्यालयमा उहाँको गाडीमा मात्रै फहराउनुपर्छ, नेपाली जनताको हातमा नेपालको झन्डा हुनु हुँदैन भन्ने किसिमको अभिव्यक्ति तपाईँले अहिले भन्नुभयो, त्यही कुरा रिपिट गरे। गगन थापाले भन्नुभयो हाम्रो झन्डा झन्डा हो, मण्डलीहरूले खोसे।
अब त्यहाँ पनि डराउनु भयो क्या। अब राष्ट्रवादीले त चिनिसके यिनीहरू दलाल हो भनेर, अब फेरि एकचोटि भ्रम त फैलाइदिनु पर्यो नि त, यो झन्डा त हाम्रो है भनेर भ्रम फैलाइदिनु पर्यो नि त। मैले योभन्दा अगाडि नै तपाईँलाई भनिसकेँ नि, गान्धीको फोटोमा उहाँहरूले माला लाउनुहुन्छ। गान्धी को हो? नेपाली हुन्।
होइनन्, होइनन्,
लेनिन नेपाली हुन्। हामी कसलाई माला लगाउँछौँ त? श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई चाहिँ हामीले माल्यार्पण गर्छौँ। यो देश एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई माल्य अर्पण गर्दाखेरि उहाँको फोटोको साइडमा हेर्नुहोस् त, नेपालको झन्डा छ। पृथ्वीनारायण शाहको फोटो राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि चाहिँ के अरे त्यो प्रतिगामी कि के अरे?
प्रतिगामी।
प्रतिगामी अरे। हेर्नुहोस् त, यो देशलाई माया गर्ने प्रतिगामी अरे।
तर लेनिनको बोकेपछि फेरि अग्रगामी भइयो सर।
बस बौद्धिक बौद्धिक अरे क्या तपाईँको चाहिँ, तिनीहरूलाई चाहिँ बौद्धिक भन्दो रहेछ होइन।
जस्तो अब अन्तिम प्रश्न यहाँलाई, हामी अन्तिम अन्तिममा पनि छौँ। अब राप्रपाले पार्टीको लोगो फालेर या जुन संसदको लोगो फालेर अब राप्रपा सडकमा आउनु पर्यो भन्ने जनताको माग छ, के भन्न चाहनुहुन्छ?
त्यो समय आउँछ हेर्नुहोस्, होइन, त्यो समय आउँछ, त्यो आउँछ, धेरै चाँडो आउँछ।
संसद त्याग्नु पर्यो अब?
तर अहिले यी दलाल भ्रष्टाचारीहरूलाई संसद भवनमै ठोक्ने पनि त्यही राप्रपा हो नि त, त्यही ज्ञानेन्द्र शाही हो नि त, त्यही राजेन्द्र लिङ्गदेन हो नि त। आज त्यो भ्रष्टाचारीहरूले नभएदेखि त हेर्नुहोस्, संसद पनि उनीहरूले नै कब्जा गर्थे, सडक पनि उनीहरूले नै कब्जा गर्थे। कमसेकम 14-15 जना एउटा राष्ट्र यो देशलाई माया गर्ने ज्ञानेन्द्र शाही जस्ता युवाहरू छन्, जसले चाहिँ सिधै उठेर तिमीहरूले चाहिँ यो भ्रष्टाचार गरिरहेको छौ, तिमीहरू
संसदभित्र दुई तीनजना पात्रहरू छन् जसरी खुलेर बोल्ने।
हो
रवि लामिछानेलाई त ठेकान लगाइहाले, संसदमा गर्जिने उनी एक, ज्ञानेन्द्र शाही उनी जे होस् अग्रपङ्क्तिमै थिए। अब यदि ज्ञानेन्द्र शाहीलाई भेट्यो भने पनि यिनीहरूले मुद्दा लाएर भित्र हाल्दिन बेर लाउँदैनन्।
होइन, त्यो हुनसक्छ, खोजेका छन् नि त। ज्ञानेन्द्र शाहीले कहाँ के कमी कमजोरी पाइन्छ भनेर खोज्न त प्रयास गरेका छन्, तर बिचरा ज्ञानेन्द्र शाहीले के गर्थे र? जुम्लाका मान्छे हुन् होइन, जुम्लाका मान्छेलाई मन पराए, अत्याधिक भोट दिएर जिताए। अहिले जनताको कुरा मात्रै बोल्दै छन्। हेर्नुहोस् त, अभियानै चलाए चाहिँ तपाईँको त्यो जुम्लामा यति राम्रो राम्रो स्याउ पाक फल्दो रहेछ, त्यो स्याउ बिक्दैन रहेछ, उनीहरूले चाहिँ कुहाएर त्यो भिर कान्लातिर फ्यालिदिँदो रहेछन्। आज हेर्नुहोस् त, अरबौँ रुपियाँको चाहिँ एउटा ज्ञानेन्द्र शाहीको कारणले त्यहाँको स्याउ बिक्री भयो नि त। अब यिनलाई पनि कसरी हुन्छ, ठोक्न पाइन्छ कि भनेर सोचेका छन्, तर यिनीहरूको त्यो औकातभन्दा बाहिरै छन् क्या ज्ञानेन्द्र शाही। यिनले त यति मजाले ठोक्छन् क्या त्यो संसद भवनभित्र, हेर्दाखेरि आनन्द आउँछ, दिलै खुस हुन्छ क्या। त्यो दलालहरूको मुख बन्दै बोल्ती नै बन्दै गरिदिन्छन् क्या ज्ञानेन्द्र शाहीले। त्यसैले गर्दाखेरि हेर्नुहोस्, समय आउँछ, त्यो लोगो निकालेर सडकमा आउने समय पनि आउँछ। तर अहिले हामीले आवेशमा आएर उहाँहरूलाई त्यो लोगो निकाल्न आउनु हुँदैन है, नभएदेखि फेरि यिनीहरूले एक छत्र त्यहाँभित्र पनि गर्छन्, यिनीहरूले हरेक चिजहरू त्यहीँबाट पास गर्छन्। कमसेकम आज ज्ञानेन्द्र शाहीले अम्लो उठाएको छन् नि त, राजेन्द्र लिङ्गदेनले अम्लो उठाएको छन् नि त आज। त्यो अहिले नै हामीले माग्नु हुँदैन, लोगो खोलेर आऊ भनेर त्यो भन्नु हुँदैन। तर समय चाहिँ नजिक आइसकेको छ, हेर्नुहोस् अब त्यो एकदमै नजिक आइसकेको छ।
त्यो अवस्था हुन सक्छ। हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद तपाईँहरूलाई पनि।